विश्वबाट हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरू सबैलाई नमस्कार र तपाईलाई सबैलाई इन्टरेक्सन विथ एसपी कार्यक्रममा हार्दिक स्वागत छ। र हामी प्रत्येक हप्ता प्रसारण गर्दै आएको यो कार्यक्रम विश्वबाट हेरेर साथ दिनुहुने तमाम दर्शक महानुभावहरूको प्रति हामी आभारी छौँ। र आज हाम्रो स्पेसल गेस्टको रूपमा हामीले रासायनिक मल र कीटनाशक औषधि बिक्री गर्ने नेपालकै पहिलो अधिकृत तथा कृषि वैज्ञानिक मदन राईलाई निम्त्याएका छौँ र उहाँसँग हामी केही क्षण भलाकुसारी गर्नेछौँ। र विशेष गरेर तपाईँलाई पनि थाहा छ, नेपालमा समृद्धिको आवाज उठिरहेको छ र देशलाई कसरी हुन्छ समृद्ध बनाउनुपर्छ भनेर अहिले देशमा मात्रै होइन, प्रवासमा रहेका नेपालीहरू बीचमा पनि यो आवाज गुन्जिरहेको छ र सबै चाहन्छन् देश समृद्ध होस्। तर एउटा कृषि विज्ञ जो तपाईँलाई थाहा छ उहाँको विगत पनि कि जुम्लामा एकदमै स्याउ खेतीको आश्रय पाएका कृषि विज्ञ मदन राई को मैले नाम उच्चारण गर्दैमा तपाईँलाई थाहा भइसकेको छ। र हामी आज उहाँसँग विशेष गरेर मोडर्न एग्रिकल्चरको बारेमा कुरा गर्नेछौँ, मिनिङ अफ एग्रिकल्चरको बारेमा पनि कुरा गर्नेछौँ, commercial agriculture, value of agriculture, importance of organic agriculture, policy of organic agro tourism in Nepal, यी यस्तै विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। र म मदन राईलाई चाहिँ कन्ट्याक्ट गर्न गइरहेको छु। र दर्शक महानुभावहरू, हामीलाई म उहाँलाई कन्ट्याक्ट गर्न गइरहेको छु। मदन सर,
इन्टरप्ट भइरहेछ है इन्टरनेट, तर ठिकै छ।
हजुर सर, सर तपाईँलाई कार्यक्रममा स्वागत छ सर।
धेरै धेरै धन्यवाद, नमस्कार।
र विश्वबाट अहिले हेरिरहनु भएको छ हाम्रा दर्शक महानुभावहरू र तपाईँको आवाजलाई पनि सुनिरहनु भएको छ। पक्कै पनि सर, जो एउटा तपाईँले कृषि क्षेत्रमा पुर्याएको योगदानको सबैले कदर गरिरहेका छन् र तपाईँ भन्नुहोस्, यो नेपालमा जो एउटा कृषिमा हामी कहाँनिर चुक्यौँ जसले कारण अहिले नेपाल गरिब देशको रूपमा उभिएको छ, के भन्नुहुन्छ सर?
ल, पहिला सबभन्दा त तपाईँ भाइलाई धेरै धेरै धन्यवाद र विश्वभरि रहनुभएका, हामीलाई यहाँ सुनिरहनुभएका सम्पूर्ण नेपाली र नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो धेरै धेरै सेवा ढोक नमस्कार सम्मान छ। अब नेपालको कृषि मात्रै होइन, संसारकै कृषि चाहिँ निकै अन्यलग्रस्त छ। र मैले त अब संसारभरि घुमेँ, हेरेँ, कृषिको काम गरेँ। नेपालमा त म अब त्यही खेतबारीमै जन्मेँ, हुर्केको, अनि त्यही पढेँ, त्यही गरेँ। त्यसले गर्दाखेरि मैले चाहिँ आफ्नो अहिलेको करिब 70 वर्षको उमेरमा के थाहा पाएँ भने संसारको मान्छेले कृषिको अर्थै बुझेको रहेछ।
हजुर
कृषि भनेको हलो जोत्ने हो, अझै हाम्रोतिर त गोरु जोत्ने हो भन्ने छ नि। अनि हलो जोत्ने गोरु जोत्ने मान्छे त असाध्यै सानो हुन्छ, तिनीहरूलाई त कजाएर खाने हो भनेर हामीले चाहिँ यो युरोप अमेरिकादेखि नै भइआएको चलन के अप्ठ्यारो घाममा गर्नुपर्ने, अनि हिलोमा धुलोमा जाडोमा, अनि अप्ठ्यारो काम भएकोले यस्तो गर्नु नपरोस् भनेर चाहिँ संसारभरि नै यसलाई हेय भन्छ नि, अप्ठ्यारो, यसलाई चाहिँ गर्नु नपरोस् भनेर।
हजुर, हेलो हेलो, दर्शक महानुभावहरू, उहाँसँगको कन्ट्याक्ट अलिकति विच्छेद भएको छ र हामी कन्ट्याक्ट गर्ने पुनः सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ। र तपाईँ हेर्दै हुनुहुन्छ अहिले इन्टरेक्सन विथ एसपी कार्यक्रम जो लाइभ प्रसारित भइरहेको छ ओएस नेपालबाट र हामीसँग कृषि विज्ञ मदन राई हुनुहुन्छ र मदन राईसँग हामी विशेष गरेर नेपालमा जो आधुनिक कृषिको विषयमा उहाँले धेरैचोटि वकालत गरिसक्नु भएको छ र आखिर यो विषयमा पनि हामी कुराकानी गर्ने क्रममै छौँ, तर कन्ट्याक्ट विहीन भएको छ र हामी उहाँलाई सम्पर्क गरेर विशेष गरेर मैले तपाईँलाई भनिसकेँ, आधुनिक कृषि प्रणालीको बारेमा हामी बहस गर्न गइरहेका छौँ र नेपाललाई समृद्धि बनाउनको लागि तपाईँको कृषि क्षेत्रमा यदि युवाहरू आकर्षित भयो भने पक्कै पनि नेपाल समृद्ध हुनेछ र हाम्रै कालमा समृद्ध हुनेछ भन्नेमा दुई मत छैन। र उहाँले यो पनि उठाउनु भएको छ, यदि हामीले अर्ग्यानिक कृषिलाई अर्ग्यानिक कृषि मार्फत देशलाई 20 वर्षमा एउटा अर्ग्यानिक कृषि बनायो भने, अर्ग्यानिक देश बनायो भने र पक्कै पनि 5 करोड पर्यटन नेपाल भित्रिनेछ भन्ने कुरा पनि उहाँले भनिसक्नु भएको छ। र त्यो 5 करोड पर्यटन भित्रियो भने पक्कै पनि 10 करोडले रोजगारी पाउनेछ र हाम्रो नेपालमा लगभग 3 करोड जनसङ्ख्या छ र त्यो 3 बाँकी कामदारहरू हामीले बाहिरबाट झिकाउनु पर्ने आवश्यकता हुन्छ र यो सम्भव कुरो हो र उहाँले असम्भव कुरो बोलिरहनु भएको छैन र हामी उहाँलाई कन्ट्याक्ट गर्ने प्रयास गरिरहेका छौँ। मदन सर।
इन्टरनेट अलिकति उ छ।
हजुर सर, हजुर, अलि नेपालमा इन्टरनेटको प्रब्लमले गर्दा सर कन्ट्याक्ट अलिकति यो डिस्कनेक्ट भइरहेछ। सरलाई पुनः स्वागत छ। हजुर सर, कन्टिन्यू गर्नुहोस्।
मैले यो कृषिको अर्थ अब तपाईँको म त त्यही जहाँ खेतबारी भन्छ नि, खेती गर्ने ठाउँ, अब अलिकति पानी धेरै खेत धान रोप्ने जहाँ धेरै पानी लगाउँछ, अनि बारी चाहिँ नि पानी त लगाउँछ तर जम्दैन, पानी जमाउनेलाई खेत भन्छ, बारी चाहिँ नजमाउने तर बिरुवा रोप्ने ठाउँलाई भन्दो रहेछ भनिन्छ।
हजुर।
त्यस्तैमा हुर्केर गरेको पढेको सबै गराएको फेरि मैले नै कृषि बुझाएर हिँड्छु।
हजुर।
अहिले पो यसो हेर्छु त मैले म को हो भनेर चिने, मलाई केले पाल्छ भनेर सोद्धा त बाफ्रे बाफ्रे, यति सानो कुरो हामीलाई किन नसिकाएको? न बाउआमाले जन्मदेखि सिकायो, न गुरुहरूले सानोदेखि माथिसम्म सिकायो, न विदेशमा न देशमा, न अहिले पनि राज्यले सिकाउँछ। कृषि भनेको त यति ठुलो महान कुरा रहेछ। त्यही अर्थ केही कुरामा कृषि भनेको एउटा मेरुदण्ड हो, अर्थतन्त्र हो, त्यो जग हो, के के त भन्थ्यो अर्थतन्त्रको, तर खासमा त्यसलाई बुझाउने गरी बुझाएको रहेनछ। मैले अहिले पो आएर म को हो भनेर चिन्दा मलाई के लाग्यो भने मेरो सबैभन्दा महत्त्वपूर्ण पुर्खा अथवा मलाई जन्म दिने जे भने पनि बाउ बाजे बाउ जे आमा भने पनि त्यो चाहिँ पञ्चतत्व रहेछ के, घाम, पानी, आकाश, धरती र हावा, यो पञ्चतत्व रहेछ। खास हामीलाई चाहिँ नि यहाँ पाल्ने अथवा जन्म दिने त्यो पञ्चतत्वले पाँच खालको बिरुवाको जन्म दिँदो रहेछ। हेर्नुहोस्, पाँच खालको बिरुवामा चाहिँ रुख बिरुवा, पोथ्रा बिरुवा जसलाई श्रब भन्छौँ, ट्री, श्रब, अनि भुइँ बिरुवा हर्ब, अनि फुल्ने र नफुल्ने बिरुवा, फ्लावरिङ र नन फ्लावरिङ प्लान्ट।
हजुर।
यति पाँच खालको बिरुवा दिँदो रहेछ। यो पाँच खालको बिरुवाले फेरि पाँच खालको प्राणी हामीलाई दिँदो रहेछ। त्यो प्राणीमा मान्छे, पशु, पन्छी, किरा, कीटाणु, हेर्नुहोस् न पाँचै खालको, क्या गजबको।
हजुर।
हामी त तपाईँको सबै यो मान्छे बिरुवा खाएर बाँच्छ, पशु बिरुवा खाएर बाँच्छ, पन्छी बिरुवा खाएर बाँच्छ, किरा बिरुवा खाएर बाँच्छ, कीटाणु बिरुवा खाएर बाँच्छ, अनि किरा अनि कीटाणु अनि कीटाणु च्याउ। क्या गजबको रहेछ हेर्नुहोस् त चक्र। पञ्चतत्व, पञ्चबिरुवा, पञ्चप्राणी, पाँच पाँच किसिमको। अनि हाम्रो अङ्ग पनि सबै पाँच। हेर्नुहोस् त, ज्ञान दिने अङ्ग आँखा, कान, नाक, जिब्रो, छाला, पाँचै किसिमको। कर्म गर्ने इन्द्रिय पनि कहाँ हेर्नुहोस्, खाने मुख, गुदद्वार, दिसाब गर्ने चाहिँ मूत्रनली र गुदद्वार, अर्को काम गर्ने हात, टिप्ने खोज्ने, के अरे टिप्ने र खन्ने हात, गर्ने हात, हिँड्ने खुट्टा र जन्मदिन के अरे यो सन्तान उत्पादन गर्ने जनेन्द्रिय, पाँच अङ्गहरू हेर्नुहोस् त, पाँच अम्ला जम्मैतिर छ। ओहो, सबै अङ्ग यो पाँच पाँचको यति धेरै महत्त्व रहेछ। अनि कृषि चाहिँ के रहेछ भनेर बुझ्दै जाँदा त अहिले पो भर्खर 8-10 वर्ष मलाई थाहा भएको, कृषि भनेको त बाफ्रे जम्मै त्यो बिरुवा जुन सास केले दिन्छ बिरुवाले, घाँस केले दिन्छ भात बिरुवाले, कपास केले दिन्छ त्यो बिरुवा हो, दाउरा के हो बिरुवा, इन्धन भनौँ न, त्यो पेट्रोल पनि बिरुवै रहेछ।
हजुर।
मेरो घर के को भयो? बिरुवाको। ओखती के को? बिरुवाको। पानी केले दिन्छ? बिरुवाले। जमिन केले थामेछ? बिरुवाले। आमामामामा, यो सबै कुरा बिरुवा। अनि कृषि के हो भन्दा त बिरुवाको हेरचाह, रोपाइँदेखि लिएर हेरचाह गरेर त्यसलाई मानव आनन्दको लागि अथवा सुखको लागि प्रयोग गर्ने विभिन्न चाहिँ भनौँ न खाले बिरुवालाई प्रयोग गरेर मानिसलाई आनन्द दिने, अब अक्सिजन दिएर आनन्द दिने। अनि फेरि अर्को त बिरुवा यस्तो चिज रहेछ कि सबै राम्रो कुरा, खाने अक्सिजन, पिउने के अरे सुँघ्ने अक्सिजन बिरुवा, अनि खाने भात बिरुवा, पिउने पानी बिरुवा, लाउने लुगा बिरुवा, राम्रो जति कपास, घर बिरुवा, ओखती बिरुवा, अनि यो सबै प्रयोग भएर अक्सिजन लगिएपछि फेरि कार्बन डाइअक्साइड निस्किन्छ फोहोर, कार्बन डाइअक्साइडले अक्साइड फेरि बिरुवाले खाइदिने, सफा गरिदिने, भात गुहुलाई फेरि छक्क के अरे उसैले खाइदिने, मुतलाई उसैले खाने, घर काठ चाहिँ नि मक्केपछि उसैले खाने, लुगा मक्केपछि उसैले खाने, औषधिको प्रयोग भएर निस्केको चिज उसैले खाने भनेपछि सबै सफा कुरा जति त्यही बिरुवाले दिने मान्छे र प्राणीहरूलाई, अनि फोहोर जति सबै उसैले प्रशोधन गरेर दिने भनेपछि त बिरुवा त आमा हो, मानिसले निकालेको सबै फोहोर प्रशोधन गर्ने फ्याक्ट्री हो। सबै उत्पादन जति पनि प्रडक्ट भन्छ नि, चिजबिजहरू निस्किने जम्मै सासको फेर्नुको लागि, घाँस खानुको लागि, कपडाको विभिन्न परिकारहरू, घर ओखती सबै त बिरुवा रहेछ। भनेपछि आमामामामा यति ठुलो महत्त्वपूर्ण बिरुवा, अनि त्यो बिरुवाको चाहिँ कसले हेरचाह गर्छ? यत्रो हामीलाई चामल उत्पादन गर्नु पर्यो, पिठो उत्पादन गर्नु पर्यो, यत्रो दालहरू, यत्रो चाहिने तपाईँको सब्जी के अरे फलफुल कहाँबाट कसले गर्छ? त्यो बिरुवाबाट आउँछ भन्दा त किसान रहेछ। बाफ्रे बाफ्रे बाफ्रे, आमा बिरुवा अथवा हाम्रो त साँच्चीकै आमा त काकतालीले एउटा अङ्ग आमा मात्रै हो, खास पाल्ने आमा त के अरे बिरुवा रहेछ।
हजुर।
पाँचवटा खालको बिरुवा, रुख बिरुवा, पोथ्रा बिरुवा, भुइँ बिरुवा, फुल्ने र नफुल्ने बिरुवा। त्यसको चाहिँ फेरि आमा बाउ त पञ्चतत्व रहेछ, घाम पानी आकाश धरती हावा। अरे बा, हामी सबै सन्तान मान्छे पशु पन्छी किरा किटाणु त बिरुवामा आश्रित छौँ। त्यो यस्तो महत्त्वपूर्ण आमालाई सेवा गर्ने को हो भन्दा खेतमा काम गर्ने, हलो जोत्ने, हली कोदालो खन्ने, कोदाले अथवा ट्र्याक्टर जोत्ने ड्राइभर, माथि धान रोप्ने, यस्तो चिज यो आमाको सेवा गर्ने, यति ठुलो आमाको सेवा गर्ने त किसान रहेछ। मैले भने ए ठिक गरेको छु, किसान त भगवान पो रहेछ त। यो भगवानलाई हामीले चाहिँ नोकर चाकर हली गोठाला भनेर जबदेखि हामीले सुरु गऱ्यौँ, यो धेरै भएको छैन, केही शताब्दी मात्रै हो। नेपालमा पनि एक दुई शताब्दी भयो, राणा ठकुरी कालदेखि अलिकति भनौँ न यो हली गोठाला भनेर यहाँ चाहिँ सबै राख्यो, त्यो गलत भयो। भात पकाउने महान मान्छेलाई नोकरनी नोकर, यत्रो धान फलाउने महान मान्छे आत्मालाई हामी हलीको र यत्रो पशुपालनमा सघाउने, दुध खान दिने, मासु खान दिने होइन, हामीलाई चाहिँ गोठाला, हली धान उत्पादन गर्ने, गोठाला मासु र दुध उत्पादन गर्ने, अनि पकाएर दिनेलाई चाहिँ नोकर्नी, हली गोठाला नोकर चाकर भनेर यति महान मान्छेलाई बसिकने ट्राकाहरूले अति धेरै ठुलो दुष्परिभाषा दिएर चाहिँ अहिले संसारको मान्छेहरूलाई बिगारेको हो। किताब पढ्ने ठुलो अनि बसी खाने सानो बनाएर नेपालै खत्तम मात्रै होइन, धेरै देशहरू खत्तम भएको छ यसको परिभाषा नबुझेर। त्यस कारणले कृषि त अब यति ठुलो कर्म रहेछ, यति ठुलो कर्म रहेछ कि त्यो म चाहिँ किसान देख्ने बित्तिकै ढोगिहाल्छु, सब खुट्टामा पाएँ भने तपाईँ भगवान हो भन्छु। त्यस कारणले अहिले मैले कृषिको चाहिँ नेपाल बिग्रेको चाहिँ कृषिलाई एकदमै हली गोठाला र नोकर चाकरले गर्ने काम। किताब पढ्नेले त बसेर खाने हो, 10,000 किताब पढ्यो भने ठालु भइन्छ, अथवा धेरै किताब पढ्यो भने प्रमाणपत्र पाइन्छ, प्रमाणपत्र पाएपछि हाकिम भइन्छ, हाकिम भएपछि यस्ता हली गोठाला नोकर चाकरलाई लगाएर एकदम मालिक भइन्छ भन्दा देशै सक्यो, सुनको थाल, विश्वमै सबभन्दा धेरै पानी धेरै भएको र एकदम मिठो पानी भएको देश र सबभन्दा धेरै बोट बिरुवा भएको देश भनेको सुनको थाल हो। त्यो हातमा लिएर बालुवाको देशमा एक कञ्च पानी र बिरुवा नभएको, पिउने पानी र बिरुवा नभएको देशमा भिख माग्न जानुपर्छ। त्यही हो समस्या यो देशको, त्यही हो समस्या, यही हो।
मदन सर, मदन सर, आधुनिक कृषि प्रणाली अपनाउन अब तपाईँले भने जस्तै जब कि हाम्रो एउटा जो कि क नपढेकोहरूले चाहिँ कृषि अपनाउनु पर्छ, उहाँले हली गर्नुपर्छ भन्ने, खेती गर्नुपर्ने त्यस्तै व्यक्तिले मात्रै, अनएजुकेटेडले मात्रै गर्नुपर्छ भन्ने जो मान्यता छ, त्योबाट माथि उठ्नको लागि र प्लस यो आधुनिक कृषिलाई हामीले व्यापक रूपले नेपालको पूर्वदेखि पश्चिम महाकालीसम्म एकरूप तरिकाले अगाडि बढाउनको लागि चाहिँ के गर्नु पर्ला?
होइन, मैले त्यही भनेर अहिले यो कुरा मलाई 10, 15, 20 वर्ष अगाडि हुन त म त पहिलेदेखि नै सबै म हाकिम हुँदा पनि संयुक्त राष्ट्र सङ्घको हाकिम ठुलै थिएँ, सरकारको हाकिम पनि निकै प्रचलित नै, म आफैले सबै गर्ने, मेरो नेतृत्वमा जुन अड्डामा चल्थ्यो मैले आफै डोको बोक्ने, हलो जोत्ने, जे जे छ ट्र्याक्टर चलाउने सबै आफै काम गर्थेँ। तर अरूले चाहिँ अचम्म मान्थे कि त्यो कुरा। त्यही देखेर चाहिँ यो देशमा यो किताब पढ्ने चलनदेखि मान्छेले यो हलो जोत्नु हुँदैन, झाडु लाउनु।
हेलो, मदन सरसँगको कन्ट्याक्ट विहीन भएको छ। दर्शक महानुभावहरू, र तपाईँ सुन्दै हुनुहुन्छ इन्टरेक्सन विथ एचपी र हामी प्रत्येक हप्ता ओएस नेपालबाट प्रसारित गर्दै आइरहेका छौँ र यो कार्यक्रममा हामीले विभिन्न क्षेत्रमा संलग्न व्यक्तिहरूलाई निम्त्याउँदै पनि आइरहेका छौँ र पक्कै पनि समृद्ध नेपाल निर्माण गर्नका लागि सबै क्षेत्रका सफल व्यक्तिहरू यदि इमान्दार भएर माथि उठ्यो भने पक्कै पनि समृद्ध नेपाल सम्भव छ र यो कुरा प्रुभ भइसकेको कुरा पनि हो। तपाईँले मलेसियाको उदाहरण हेर्नुहुन्छ, दक्षिण कोरियाको उदाहरण हेर्नुहुन्छ, सिङ्गापुरको उदाहरण हेर्नुहुन्छ भने पनि स्पष्ट के हुन्छ भने पक्कै पनि एउटा जो एक्सपर्टहरू राजनीतिमा आयो, एक्सपर्टहरूले देशको हितका लागि केही काम गर्छु भन्दै निस्वार्थ भावनाले माथि उठ्यो भने पक्कै पनि समृद्ध नेपाल सम्भव छ। र हामी उनै एक्सपर्ट जो एग्रिकल्चर एक्सपर्ट हुनुहुन्छ मदन राई, र उहाँसँगको कन्ट्याक्ट अलिकति विच्छेद भएको छ र हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र उहाँसँग पक्कै पनि सम्पर्क हुनेछ भन्ने आशा पनि गर्दछु। र मदन सर, हजुर सर, हजुर सर, कन्टिन्यू गर्नु सर, अलिक कन्ट्याक्ट विहीन हुन पुग्यो।
हजुर, अनि मैले चाहिँ कन्टिन्यू के गर्छु भने अब पहिला चाहिँ के गर्नु पर्यो भने यो आधुनिक कृषि अथवा कृषिलाई चाहिँ के अरे कसरी चाहिँ बुझ्नु पर्यो अथवा कसरी चाहिँ यसलाई चाहिँ बाटो कुन बाटो लिँदा ठिक हुन्छ भन्दाखेरि पहिलो कुरो कृषि के हो भन्ने बुझ्नु पर्यो।
हजुर हजुर हजुर
कृषि के हो भन्दाखेरि कृषि भनेको यो जगतमा भएको, नेपालभरि भएको मानिसलाई काम लाग्ने बोट बिरुवाको हेरचाह गर्ने। अब धान, अन्नबालीहरू, धान, गहुँ, मकै, कोदो होइन, अब फापरदेखि लिएर फलफुलको चाहिने विभिन्न खालको फलफुल, विभिन्न खालको तरकारी, विभिन्न खालको दालबाली, विभिन्न खालको तेलबाली, हामी जुन खानलाई अब जुन चाहिन्छ भनौँ न, भात हुन् होइन, तरकारी, दाल, अथवा हामीलाई carbohydrate, protein, vitamin, mineral, fat, fibre यति जति चाहिन्छ यसको लागि दिने, यो दिने बिरुवाहरूको चाहिने कसरी खेती गर्ने र यो के हो, खेती महत्त्वपूर्ण छ भनेर सबैले शिक्षामा अब पुरै स्कुल कलेजमै सिकाउनु पर्छ, घर घरदेखि बालकमा सिकाउनु पर्छ भनेर हामीले स्कुल खोलिसक्यौँ।
हजुर हजुर
15 वर्ष भयो। यो चाहिँ कृषि के हो, बिरुवा के हो र कृषि के हो, यसको काम के हो भनेर चाहिँ हामीले त अहिले सबै कुराहरू सिकाएर पनि हाम्रो अहिले 150 विद्यार्थीहरू छन्। अब हामी 2-3 वर्षभित्रमै करिब 300 देखि 500 गराउँछौँ। अहिले 26 जिल्लाको छ, अब 75 जिल्लाको गराउँदैछौँ, खोटाङको बनाउँदैछौँ।
हजुर
अब यो चाहिँ हाम्रो के चाहिँ मैले अनि देशव्यापी रूपमै कृषिको अर्थ बुझाउँदै हिँडेको छु। सिम्पल हो, तर कृषिको अर्थै बुझाएको छैन।
तपाईँको धन कमाउने धन विद्या भने पनि अथवा के भन्छ अर्थशास्त्र भने पनि जे भने पनि कुनै पनि देशको अर्थतन्त्रमा चाहिँ चारवटा खम्बाहरू हुन्छ के। चारवटा खम्बामा त्यसलाई चाहिँ कृषि के अरे अर्थतन्त्र भन्छ। त्यसलाई पहिलो कृषि हो।
हजुर।
अर्थतन्त्रको पहिलो खम्बा भनेको र आधार भनेको कृषि, दोस्रो उद्योग, तेस्रो व्यापार र चौथो सेवा। म एउटा सानो उदाहरण दिन्छु, सबैले सुन्दै हुनुहुन्छ भने मैले नै के कसैले पनि अहिले त्यति राम्रो बुझाएको छैन, कण्ठ चाहिँ आउँछ तर कृषि के किन चाहिँ त्यसको जग हो आधार हो भन्दा बुझाएको छैन। मैले सिम्पल उदाहरण दिन्छु, अहिले मैले बुझेको र मैले मेरो स्कुलमा सिकाउँदै गरेकै यही हो कि कृषि आधार किन हो भनेदेखि उदाहरणको लागि धान कृषिले उत्पादन गर्छ, कृषकले खेतमा होइन धान, त्यसलाई कुट्ने अथवा प्रशोधन गर्ने अथवा चामल बनाउने पिठो बनाउने भनेको मिल हो होइन र।
हजुर।
पहिला ढिक्की थियो, अहिले सानो मिल ठुलो मिल राइस मिल भन्छौँ नि, त्यो भनेको उद्योग रहेछ। मिसिन चल्ने ठाउँलाई उद्योग भन्दो रहेछ के। ढिक्की मिसिन भए पनि अलिक ठुलो मिसिन भए पनि त्यो भयो। त्यसले गर्दाखेरि कृषिले धान उत्पादन गर्छ, उद्योगले त्यसलाई प्रशोधन गर्छ अथवा कुट्छ, चामल बनाउँछ। अनि व्यापार चाहिँ चामल बेच्ने चाहिँ पसल रहेछ के, कुरो बुझ्नुभयो। अनि त्यसपछि त्यो चामललाई पकाएर दिनेलाई सेवा भन्दो रहेछ, होटेलहरू, सेवा क्षेत्र। त्यस कारणले अर्थतन्त्रमा पढिन्थ्यो जहिले पनि कृषि, उद्योग, व्यापार र सेवा नभइकन देशको अर्थतन्त्र बन्दैन, सन्तुलित हुनुपर्छ भनेर चाहिँ भनिन्थ्यो। यो त हामीले सानो उदाहरण पनि दिन सकेनौँ के। महत्त्वपूर्ण कुरा चाहिँ मैले बुझेको र अहिले सबैलाई सोद्धाखेरि थाहा छैन। पिएचडी रहेछ अर्थतन्त्रमा कृषिको महत्त्व भन्दा कृषि भनेको त्यही हो, प्रायः कच्चा पदार्थ आधारभूत भन्छ, तर के कारणले भनेर चित्त बुझ्ने गरी भन्दैन। जस्तै कपास पनि, कपास कृषिले उत्पादन गर्छ, तर त्यसलाई धागो बनाउनेदेखि लिएर कपडा बुन्ने भनेको उद्योगमा मिसिनहरूमा लगेर बनाउँछ होइन र। त्यसपछि त्यसलाई कपडा बुनाइसकेपछि बेच्ने ठाउँ भनेको पसलमा व्यापारले, अनि लाउने ठाउँ त्यो कति विभिन्न किसिमको छ नि, अब त्यो त्यसको चाहिँ अब एक प्रकारले त्यसमा व्यापारहरू भौतिक वस्तु। त्यसरी देशको अर्थतन्त्रमा कृषि मेरुदण्ड आधार भन्छौँ, त्यो भएन भने त देशको अर्थतन्त्र धनी हुने त सपनै नदेखे हुन्छ। किनभने कृषिले जति पनि मानिसलाई चाहिने भोग गर्ने कुराहरू त वनस्पतिले दिँदो रहेछ। सबै कुरा मैले अघि भने नि, खानेकुरा सबै कृषि हो, अन्न, फलफुल, तरकारी, मासु सबै कृषि हो। त्यसपछि लाउने लुगाहरू जम्मै कपास, धेरै फाइबरहरू हुन्छ नि, यो रेसाहरू कृषि हो। सबै यो घर बनाउने त कृषिको, यो सिमेन्ट त पछि आर्टिफिसियल आएको हो, अलि स्टिल पनि पछि आएको, तर धेरै जस्तो काठ त कृषि हो।
हजुर।
त्यसपछि दाउरा सबै कृषि हो, वन हो। त्यसपछि ओखती जम्मै कृषि हो। यो कृषि भन्ने कुरा यति महत्त्वपूर्ण रहेछ भने कृषि भनेको त कच्चा पदार्थ छ नि, उद्योगको लागि कृषि नभए त उद्योगै चल्दैन रहेछ। यो जुन छ धातु र सिमेन्ट र स्टिल फ्याक्ट्री छ नि, तिनीहरू त 20% भन्दा थोरै रहेछ मान्छेले उपभोग गर्ने वस्तु। 80 भन्दा बढी, इभन कस्मेटिक, तपाईँको लिपस्टिक पनि कृषि नै हो, रङहरू जम्मै कृषि नै हो। यति धेरै तपाईँको कृषिको कागज जम्मै कृषि हो, किताब बन्छ कृषि बिरुवाबाटै बन्छ। त्यस कारणले कृषि राम्रो भएन भने त कृषि के अरे कुनै पनि देशको अर्थतन्त्र त जिरो हुँदो रहेछ नेपालकै जस्तो।
अनि कृषि सर तपाईँले भनेको सही हो, तर यहाँ चाहिँ के भयो भने आफ्नो उपभोगको लागि मात्रै कृषिमा फलाउने, त्यो आफ्नो उपभोगको लागि मात्रै प्रयोग गरियो नि, त्यो त व्यावसायिक रूपले चाहिँ तपाईँको हुनुपर्ने हो।
अहिले सबै कुरा
जसरी हामीले पहिले भारतलाई बेचेको पनि उदाहरण छ, तपाईँलाई थाहा छ, विगत 100 वर्ष अगाडिकै कुरा हेर्ने हो भने पनि भारतलाई हामीले बेचेका छौँ।
होइन, भारतमा बेच्ने त मै हो, मेरै हातले लाखौँ हजारौँ लाखौँ टन चामल बेच्ने मान्छे मै त हो।
हजुर। हजुर। र अहिले किन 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 हामी अझ यो तपाईँको झन् पुवर अरे के एकदमै ब्याक पछि, यो जति नेपाल अगाडि बढ्नुपर्ने हो, day to day, year to year एउटा प्रगति हुनुपर्ने हो नि, यो के भयो, कहाँनिर के कमजोरी रहेछ सर?
तिनवटा कुरा,
हजुर।
शासनले सृजना गरेको संस्कार, धर्मले सृजना गरेको संस्कार, शासन धर्मले चल्यो, धर्मले सृजना गरेको र शासनले सृजना गरेको संस्कार भनेको बसी खाने ठुलो, गरी खाने सानो, हलो जोत्ने सानो, भात पकाउने सानो, बसेर खाने ठुलो। सबैभन्दा ठुलो अपराध यहाँबाट सुरु भएको छ, हेर्नुहोस् है, पहिलो अपराध। त्यस कारणले किताब पढ्यो भने, जस्तो मैले त मेरो किताब पढेको मलाई त पुग्यो, मलाई चाहिँ ढाकढुक गरेर म चाहिँ लाग्यो, तर अबको किताब पढ्नेहरूको त हालत त देखिहाल्नुभयो, सबै विदेशमा चाहिने त्यही त हो नि, अर्काको के अरे सेवा गर्न जानु परेको छ। त्यस कारणले पहिलो सुरुवात नै त्यहीँ गल्ती भयो कि हामी चाहिँ यो के अरे किताब पढ्ने ठुलो हुन्छ, पढेपछि ठुलो भइन्छ भन्ने पहिलाको यो चाहिँ शासनकै संस्कृति हो। पहिला चाहिँ त्यस कारणले हलिगोठाला कमार कमारी राखेको कारण त्यही सिको गरे, ए ठुलो मान्छे त कमारा राख्ने, कमारी राख्ने, काम गर्ने राख्ने, हलिगोठाला राख्ने भनेर चाहिँ हामीले त्यही सिको गऱ्यौँ हिजोको शासकको जुन भनौँ न। अनि त्यही चलन चल्ती अहिलेसम्म काम गर्ने मान्छे नभएर दुःख पाइयो भन्छ यहाँ अहिले सहरमा। मलाई हाँस उठ्छ, काम कसले गर्छ होला, कसको लागि गर्छ होला भन्छु। त्यो एउटा। अर्को चाहिँ तपाईँले भन्नु खोज्नु भएको मैले बुझेँ, खालि निर्वाहमुख भन्नुभयो नि तपाईँले, आफ्नो लागि मात्रै काम चलाउने, अब के भएर धेरै कुरा माग आवश्यक छैन, लाउने खासै चाहिँदैन, अलिअलि एक धरो लगायो, मै हो नि त्यस्तो त, अब जे उब्जिन्छ त्यो खायो, अनि लाउनु पनि यसो जे छ लगायो, त्यसपछि पुगेन, अब सामानहरू पनि दुई चारवटा कोदालो, एक दुईवटा हलो भयो भने, एक हलकुरो भयो भने पुग्यो, त्यसै अलिकति 10-20 रोपनी 50 रोपनी भने एउटा परिवारलाई खान पुग्छ भनेर पहिलाको पौराणिक अथवा निर्वाहमुखी खेती प्रणालीमा पनि यही शासकहरूकै अज्ञानताले कृषिको महत्वै नबुझेर यिनीहरूकै कारणले तपाईँको यसलाई व्यवसायीकरण गर्नु सकेनौँ।
हजुर।
यो चाहिँ होइन, त्यसरी मिल्दैन। अब आधुनिक समाजमा त अनन्त कुरा चाहिन्छ एउटा मान्छेलाई, उसलाई त्यो खाने कुराले, लाउने एक दुईवटा कुराले मात्रै पुग्दैन, उसलाई त थुप्रै टेलिभिजन चाहिन्छ, टेलिफोन चाहिन्छ, मोबाइल चाहिन्छ, एउटा लुगा होइन धेरै खालको लुगा चाहिन्छ, ए सामानहरू यहाँ जति जति हामीलाई नयाँ ओछ्यान चाहिन्छ, फर्निचर चाहिन्छ, के के चाहिन्छ भनेर चाहिँ त्यो कुराहरू त्यति बेला कल्पनै गरेनन्। खालि शासन कसरी बचाउने अनि महाराज की जय भन्ने, त्यसपछि चुपचाप आफूलाई भए पुग्छ भनेर चाहिँ यो किसिमको शासन व्यवस्था अहिलेसम्म पार्टीको नेताको जय, पार्टीको नेताको झ्याप्प चाहिँ नि चाकरी गर्यो भने छ्याप्प ढुकुटी भेटिहाल्नुहुन्छ, च्याप्पै समातेर हिँडेपछि सात पुस्तालाई पुग्छ भन्ने जुन संस्कृति छ, पढेर हाकिम भयो भनेदेखि मान्छेलाई चाहिँ चलाउन सकिन्छ। मै त भन्थेँ होइन, पढेर हाकिम मात्रै हुन पायो भने पेन्सन पाकिहाल्छ, गजब जिन्दगी गजब बन्छ, सबैलाई चाहिँ कजाएर खानु पाइन्छ, काम गर्ने राख्नु पाइन्छ भन्ने मानसिकता अहिलेसम्म छ मेरो भाइ। त्यो चाहिँ हट्न पर्छ, एकदमै हट्न पर्छ, नहटी हुँदैन।
हजुर।
र अब कृषिको महत्त्व के हो, बिरुवा र बिरुवाको काम के र त्यो बिरुवालाई कसले हेर्छ भन्दाखेरि त्यही बिरुवालाई हेरचाह गर्ने मान्छे, चाहे त्यो एमएससी पढ्दै गरेको विद्यार्थी, बिए पढ्दै गरेको विद्यार्थी हो या दुई क्लासमा पढ्ने विद्यार्थी हो, त्यसले बिरुवाको हेरचाह गर्छ भने त्यो किसान हो। अब त्यहाँबाट बिरुवाले जे जति हामीलाई उब्जाउ दिन्छ, खाने लाउने बस्ने सारा कुरादेखि लिएर हामीलाई लिपस्टिक पाउडरदेखि लिएर पर्फ्युमसम्म जे जे दिन्छ, कागज लेख्ने कलम कपी सबै उसले दिन्छ। त्यो चाहिँ नि सबैले चाहिँ विचार गर्नु पर्यो, हामीले गर्नुपर्छ भन्ने कुरा। र अब यो हलो गोरु जोतेर अनि त्यस थोरै 10 रोपनीमा खेती गरेर हुँदैन। अब त्यसलाई पहिला चाहिँ आफ्नै लागि खान पुग्ने किसिमले पुग्यो, यति बेला लगाएको छ यति बेला खान पुग्छ भन्ने होइन। अब त बेच्नु पर्यो, व्यावसायिक हुनु पर्यो, अरूको थुप्रै किनेर लाउनु पर्ने हुन्छ, लुगा अरूले बनाएको हुन्छ, टेलिभिजन अरूले बनाएको हुन्छ, मोबाइल अरूले बनाएको हुन्छ, गाडी अरूले बनाएको हुन्छ, कति साइकल अरूले बनाएको हुन्छ, आफूले बनाएर बेच्नु परेन किन्नु लागि। अब त निर्वाहमुखी होइन, स्वावलम्बी होइन, अन्तर्निर्भर, परनिर्भर होइन, निर्भर समाजमा चाहिँ आफूले अरूलाई चाहिने के अरे उब्जाउनु पर्यो र अरूको आफूलाई चाहिने उब्जनले किनेर खानु पर्यो, बाँच्नु पर्यो। यो खालको व्यवस्था अब सुरु गर्नुपर्छ। त्यसलाई व्यावसायिक खेती भन्छ। अब व्यावसायिक खेती गर्नुको निमित्त त त्यसै त हुँदैन। अब अहिले चाहिँ अब यति भनौँ न, अहिले थाहा छ तपाईँलाई नेपालमा खेती गर्नु छोडेको, पहिलो त काम गर्ने मान्छे पाउँदैन, काम गर्ने पहिला अब खेतमा जाने कोही पनि पाउँदैन।
हजुर,
खेतमा जाने खेती गर्नेहरू जो अहिले गरिरहेका छन् तिनीहरूले पनि अब अहिलेको वास्तवमा धानमा अलिअलि नाफा पनि छैन। जे होस् उब्जनीको जति खर्च छ त्यति चाहिँ आम्दानी हुन्छ धानमा चाहिँ, अरू बाली त सबै खत्तम। मकैमा तपाईँ 3000 खर्च गर्नुभयो भने 2000को मकै पनि आउँदैन। कोदोमा तपाईँ 3000 खर्च गर्नुभयो भने 1000 रुपियाँ पनि कोदो आउँदैन। त्यस कारणले जम्मै घाटा खेती छ। धानमा पनि तपाईँ 60 के अरे बिघाको 30-40 हजार तपाईँले खर्च गर्नुभयो भने 40-50 हजार मुस्किलले आउँछ होला, किनभने धेरै समस्याहरू छ कि। यो कारणले अब चाहिँ यो किन भयो भन्दा हाम्रो जम्मै प्रणालीहरू सानोमा गर्ने अनि गोरुले जोत्ने, अब त्यसपछि अब थोरै गर्ने, गोरुले जोत्ने, थोरै मल हाल्ने, सबै कुराहरू छ। त्यस कारणले अब व्यावसायिक खेती गर्नुको लागि चाहिँ जति गर्ने छ यन्त्र चलाइ नचलाइ हुँदै हुँदैन। गोरुले जोतेको रोपनी 3 रोपनी जोत्छ एक हल गोरुले। अब यन्त्रहरू यस्तो छ कि सानो यन्त्र पनि तपाईँको ट्र्याक्टर पनि 9-10 रोपनी जोत्ने आएको छ एक दिनमा। त्योदेखि लिएर 1200 रोपनीसम्म जोत्ने यन्त्रहरू आइसकेको छ दिनमा, अब भनौँ न एक दिनमा जोत्ने। त्यस कारणले अब धेरै थोरै समय,
भित्र्याउनु पर्यो नि सर नेपालमा।
हजुर होइन मैले तपाईँ आउँदैछु, धेरै थोरै समयमा धेरै जोत्न सक्ने, धेरै रोप्न सक्ने, धेरै गोड्न सक्ने, धेरै काट्न सक्ने, धेरै पिन्न सक्ने औजारहरू, मिसिनहरू अब प्रयोग गर्नु आवश्यक छ।
हजुर
बनोस् नबनोस् बाहिरबाट ल्याएर भए पनि एकदमै जरुरी छ। र त्यसलाई अब आधुनिकीकरण गर्नुको त्यो औजार किन्नुको लागि किसानलाई फेरि अनुदान दिनुपर्छ। अब एउटा कुरा सुन्नुहोस्, यहाँनिर सहरमा बस्ने उद्योग व्यापार र सेवा क्षेत्रमा बस्नेलाई किसानभन्दा हल्का छ। अब संसारको रीत अनुसार अहिले अमेरिकामा त 2% मान्छेले खेती गर्छन्, 98ले अरू नै पेसा गर्छन्। नेपालमा 65%ले खेती गर्छन्, 35ले मात्रै अरू नै पेसा गर्छन्, होइन? त्यस कारणले अब खेती गर्नेको सङ्ख्या झारेर 10 देखि 20मा झार्नुपर्छ र अरू पेसा गर्ने सजिलो पेसा छ उनीहरूबाट ट्याक्स उठाएर त्यो 10-20%ले खेती गर्ने छ नि तिनीहरूलाई अनुदान दिनुपर्छ। जति यो सरकारले उनीहरूबाट ट्याक्स उठाएर खेती गर्नेलाई ल मिसिन किन्नुको लागि तपाईँले यति अनुदान, जोत्ने, रोप्ने, खन्ने, काट्ने र पिन्ने यसलाई चाहिँ तपाईँहरूलाई यति अनुदान हुन्छ है, 50% 75% कति अनुदान हुन्छ। तपाईँले धान रोप्नुभयो, मकै रोप्नुभयो भने प्रति बिघा यति अनुदान पाउनुहुन्छ भने तपाईँलाई सिँचाइको लागि यति पाउनुहुन्छ, सिँचाइ यसरी आउँछ। अनि तपाईँहरूलाई मल हाल्नुको लागि तपाईँले यति अनुदान पाउनुहुन्छ, तपाईँहरूलाई अनि बजारको लागि यतिसम्म चाहिँ सहयोग गर्नु सक्छ, बिक्री गर्ने ठाउँ, न्यूनतम मूल्य निर्धारण, त्यसपछि अनि त्यो जमिन चाहिँ तपाईँलाई चक्लाबन्दी गर्नुपर्छ। ट्र्याक्टर जोत्नुलाई धेरै ठुलो एरिया जोत्नुलाई मिसिन लगाउनु पर्यो। त्यसमा चाहिँ पहिला अब चक्लाबन्दी गर्नु पर्यो। अहिले त टुक्रा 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 गरेर एक बिघा जग्गा पनि छैन सरदर, कम्तीमा 100 बिघा।
मदन सर, अनुदान भन्नुभयो, अनुदानको कुरो त परै सारौँ र तपाईँको कृषकहरूले चाहिँ मल पाएन भनेर गुनासो पनि बेला बेलामा आइरहन्छ भने तपाईँ अनुदानको कुरा गर्नुहुन्छ, उहाँले त्यही त किनेर पनि पाउनुहुन्न। हजुर
मेरो कुरा सक्नु दिनुहोस् न। त्यस्तो समस्या त यहाँ सरकारको के अरे सरकारको उपस्थिति भन्छ नि, सरकार त देखिँदै देखिँदैन कहीँ पनि। सरकार देखियो भने अड्डामा देखिन्छ, त्यो अड्डामा जानु भने त तपाईँलाई यी म जस्तो जाँदा अड्डामा जाँदा त मान्छेले वास्ता गर्दैन भने त्यो एउटा धोतीमा जुम्रा हुने बिचरा अथवा एउटा कच्छा लगाएर जाने होइन, सामान्य लुगा लगाएर जाने, खाली खुट्टा जाने किसानलाई छोडिदिनुहोस् न, भयङ्कर ठुलो समस्या छ। म त हाकिम भएर बसेको छु नि, भयङ्कर ठुलो समस्या छ यही सामन्ती प्रवृत्तिले। त्यस कारणले अब त्यो जति मन्त्री हुन्छ, माथि सचिव हुन्छ, उनीहरू त हिजोको सामन्तीको चाहिने चरित्र बोकेर पढे चाहिँ माथि भएको हो। त्यो मन्त्री हुने नेताहरू त तिनीहरू त उसको लागि के भन्छ ठुलो हुनुलाई गएको, उनीहरूलाई के मतलब किसानको। अब मै पनि त्यस्तो थिएँ, अब मैले त भोगेँ नि, ओहो गल्ती त यहाँ रहेछ र धेरैले भोग्दै पनि छौँ। अब भोग्नेहरू धेरै छ, परिवर्तन हुँदैछ, अब आउँदै पनि छ। अहिले प्रधानमन्त्री कार्यक्रम भनेर आयो यही सरकारको पालामा, त्यो के अरे कम्तीमा पनि पकेट जोन र सुपरको त्यति पनि यो मैले नै कल्पना गरेको थिएँ, साथीहरूले त्यहाँ लगाए राम्रो छ।
हजुर
अब हामी सबैले मिलेर जसले हिजो गल्ती रहेछ करेक्सन गर्नुपर्छ। किसानलाई अनुदान नदिकन त कोही पनि खेतमा जाँदै जाँदैन, जानु पनि हुन्न भन्छु म। सहरमा बसेर मिठो खाएर होइन सजिलो काम गरेर बस्नु, त्यसमा त्यो किसानले पनि त्यही खर्च गर्छ नि। उसले आफ्नो खर्च गरेर यहाँ सहरमा सुकिलो मुकिलोलाई चाहिँ मिठो खुवाएर चाहिँ पाल्छ होला, दुःख गरेर गर्दैन। त्यस कारणले संसारमा कहीँ पनि अनुदान बिनाको, कहीँ पनि युरोप, अमेरिका, एसिया, अफ्रिकामा कहीँ पनि कृषि भएको छैन। त्यस कारणले अब हिजो दिएन भनेर नकराउँ, आजदेखि अबदेखि दिनुपर्छ। किसानलाई पहिलो सघाउनुपर्छ, जमिनलाई चक्लाबन्दी गर्नुलाई सघाउनुपर्छ। थोरै थोरै हुने जमिनलाई ट्याक्स लगाएर तपाईँले कि बेच्नुहोस् कि आफू धेरै गर्नुहोस्, तपाईँलाई चाहिँ यतिमा अनुदान दिँदैन भन्नु पर्यो। थोरै जग्गामा अनुदान दिँदैन, मिलेर सहकार्य गर्नुभयो भने, ठुलो चक्ला गर्नुभयो भने हुन्छ। त्यसमा तपाईँलाई मिसिन दिन्छ, तपाईँलाई के अरे मलमा अनुदान दिन्छ, तपाईँलाई खेती गर्न अनुदान दिन्छ, धेरै कुरामा अनुदान दिन्छ। तर चक्लाबन्दी गर्नु पर्यो। र खर्च जुन हामीलाई चाहिँ उब्जाउनुको लागि, धान उब्जाउनुको लागि 100 बिघामा अथवा 1000 बिघामा पहिला यति लाख लाग्थ्यो भने, अहिले भनौँ न 1 करोड लाग्थ्यो भने अब 20 लाखमा हुनु पर्यो। अनि त्यसपछि मात्रै किसानलाई चाहिँ फाइदा हुने र सबैले किसान पनि सक्नेले गर्छ, नत्र भने गर्दैन भनेर अब चाहिँ त्यस्तो किसिमको नीतिहरू ल्याउनु पर्यो। चक्लाबन्दीको नीति, सिँचाइ व्यवस्थापन, सिँचाइ कुलोहरू यति धेरै बनाएको छ, नहर छ, पानी छैन, सबै खालु पल्टिने। त्यो व्यवस्थापन गर्ने को हो? इन्जिनियर अथवा सिँचाइको मान्छे। उनीहरूलाई त अब त्यो जागिर पाकेकै छ, के मतलब हो र? अनि बनाउनु पनि अब त्यहाँनिर अब कमिसन भेटे बनाउने हो, नत्र भने त्यो बनायो छोडिदियो, चल्दैन। त्यस्तै अरूमा पनि सबै कृषिको सेवा दिनेहरू जागिर पाइरहेछ, किन त्यो धोतीमा जुम्रा भएको किसानलाई गएर सेवा गर्ने भने जस्तो मेरै पालामा कुरा गर्छौँ हामी। यो चाहिँ नि हिजोको गल्तीहरू आज सच्याउनुपर्छ। सच्याउने धेरैको अब चेत खुलिसकेका छ, अब गर्ने चाहिँ यो हो। त्यस कारणले व्यवसायीकरण नगरिकन, बजारीकरण नगरिकन यो हुँदै हुँदैन। र तपाईँले अर्को भनौँ, अर्ग्यानिक कृषि पर्यटन भन्छु मैले, अघि तपाईँले टाइटल पनि दिनुभयो नि।
हजुर।
हाम्रो देश त गरिबी र भूगोलको कठिनाइले गर्दाखेरि अलरेडी अर्ग्यानिक छ के। तराईमा मात्रै रासायनिक मल र चाहिँ औषधिहरू वितरण गर्ने मै हो सुरुमा 28-29 सालदेखि सुरु गरेको मैले बिख बाँड्न, रासायनिक मल बाँड्नु। अहिले म दुःख लाग्छ र नगर है भन्छु, र नगर्दा पनि हुन्छ। पहाडमा त तपाईँको भूगोलले बाटो नपुगेर चाहिँ मल, रासायनिक मल र औषधि धेरै कम पुगेकै छैन, त्यसको बिगबिगी भएको छैन। तराईमा छ हाम्रो त यति मजाले फल पानी, सोतर, पत्कर, गोबर, पिसाब र मान्छेको गुमुत पनि प्रयोग गर्यो भने यति धेरै अर्ग्यानिक खेती सक्छ, 10 करोड मान्छेलाई पाल्न सक्छ। हामी नेपाली 3-4 करोड होला आजको 20 वर्षमा। विदेशको टुरिस्टहरू मैले भन्दैछु नि, 5-7 करोड टुरिस्ट आयो भने पनि पाल्न सक्छ अर्ग्यानिक फुडले। र म चाहिँ अर्को के भन्छु भने, हामीले बाटोघाटो अहिले हाम्रो पार्टी सरकारमा गएर कसैको पनि आयो भने बाटो मात्रै बनाइदेऊ, बाटो पुर्याइदेऊ भने खेती त्यहाँ हुन्छ, बिजुली त्यहाँ हुन्छ, खोला खोलामा बिजुली पुग्छ, बिजुली आफै निस्किन्छ, जनताले निकाल्छ अथवा व्यापारीले निकाल्छ, उद्योगपतिले निकाल्छ। कृषि जम्मै किसानहरूले, व्यवसाय किसानले गर्छ, व्यापार पनि त्यही हुन्छ, पर्यटकहरू ठाउँ ठाउँ भूगोल भूगोलमा पुग्न सक्छ। त्यस कारणले जहाँ उत्पादन हुन्छ, जहाँ यो युवाहरूले सुन्दै हुनुहुन्छ भने म तपाईँहरूलाई भन्छु, खेती गर्नुभयो भने तपाईँले होटल पनि गर्नुपर्छ। र हामीले गोलभेडा उत्पादन गरेर अथवा बाख्राको मासु उत्पादन गरेर बेच्न लाने होइन। उहाँको मान्छेहरूलाई यहाँ आउनुहोस्, आइए भाइजी बहनजी, खाइए पिए रमाइए भनेर चाहिँ उनीहरूलाई यहाँ ल्याउनु पर्छ खानलाई। जति पनि हाम्रो संसारको सर्वोच्च के अरे शिखर, त्यसपछि सबैभन्दा लामो शिखर हिमालय पर्वत एभरेस्ट यहीँ नै छ, बुद्धको जन्मथलो, सबैभन्दा धेरै बहुमत के अरे हिन्दूहरूको चाहिँ नि बाहुल्य भएको देश, यति हरियाली भएको पहाड, यति राम्रो चाहिँ नि पहेँलपुर, यति राम्रो समतल मधेस, न्यानो ठाउँ, चिसो ठाउँ, धेरै चिसो ठाउँ, यति धेरै चाहिँ संसारभरिको मान्छे आउनु तयार छन्। यही तल ढोकैमा 72 करोड मान्छे चाहिँ हाम्रो उता के अरे ढाका बङ्गलादेशदेखि यहाँ उत्तराखण्डसम्म हेर्दाखेरि 72 करोड मान्छे त ढोकैमा छन्। 1% आयो भने पनि 70 लाखभन्दा बढी छ, 2% आयो भने करोडौँ। त्यसपछि कति चिन, भारत, चिन र उता अरू देशको त कुरै छोडिदिउँ, हाम्रै वरिपरि 4 अरब जनसङ्ख्याको बजार छ। यति धेरै हामीले बेच्नु लानै पर्दैन, लिए यतै खान आउँछन्, पकाएर दिने। तपाईँले पटनामा लगेर गोलभेडा लानुहोस्, 1 किलोको 20 रुपियाँमा बेच्नु गाह्रो छ, तर उताको पटनाको मान्छेलाई आएर यहाँ ल्याएर खुवाउनुहोस्, पकाएर खुवाउनु भने 1 किलोको 200 कम्तीमा पर्छ, 200 पाउनुहुन्छ। त्यसरी तपाईँलाई दुःख पनि हुँदैन। जुक्ति, बुद्धि, नीति र चाहिँ त्यसमा अठोट भयो भने नहुने कुरै छैन। तर यहाँ त राजनीतिलाई फटाहरू, अज्ञानीहरू, चोर डाकाले चाहिँ कब्जा गरेको छ, अनि देश कसरी बन्छ? मेरो चाहिँ सोच त्यो हो, हामीलाई जनताले पत्याइदियो दियो भने त मैले भने नि, बाबुरामजी, रामेश्वरजी, म जस्तो मान्छेहरू यहाँ छौँ देखि हाम्रा साथीहरू यति धेरै चाहिँ विशेषज्ञ छन् हाम्रो पार्टीमा, नयाँ शक्तिमा, यी सबै हामी गर्न सक्ने खालका छौँ।
हजुर।
कृषिलाई कसरी चाहिँ नयाँ तरिकाले लान सकिन्छ, अर्थतन्त्रलाई कसरी नयाँ तरिकाले लान सकिन्छ, जनपरिचालन कसरी गर्न सकिन्छ, पूर्वाधार कसरी बनाउन सकिन्छ भनेर हामी त यो देशमा संसार डुलेर यो देशमा चाहिँ गरेर देखाएर प्रमाणित गरेका मान्छेहरू छौँ। तर अब त्यो त समय आउँछ। तर म चाहिँ जसले गरे पनि जे गरे पनि नेपालीले देश बनाओस्। नेपाल आमा अहिले थलिएकी छिन्, उनीलाई निको पारेर हामीलाई समृद्ध बनाएर हामी चाहिँ विदेशमा जाँदा त्यो हरियो पासपोर्ट चाहिँ को कारणले नेपालीहरू अपमानित हुन नपरोस्। नेपालीहरू त संसारको सबैभन्दा धनी मान्छे, धनी देशहरूको धनी हो, बिरुवा र पानी नै हो धन। त्यसलाई चाहिँ हामीले अलिकति चाहिँ सदुपयोग गरेर खालि धन बनाउने मात्रै हामीले नजानेको। अब जान्नेहरू त हामी छौँ नि, मै पनि हो, पत्याउँदा पर्यो नि, पत्याउने कसले? आफ्नैले पत्याउँदैन। अनि त्यही छ। तर जे होस्, निराशा त हुने कुरै छैन।
मदन सर, मदन सर,
जसले सुन्दै हुनुहुन्छ कि हजुर
मदन सर, मैले तपाईँलाई एकछिन रोक्न खोजेँ। तपाईँले भन्नुभयो रामेश्वर खनाल पनि यही पार्टीमा हुनुहुन्छ। अस्ति मात्रै उहाँले ट्विट गरेर म पार्टी कुनै पनि पार्टीमा छैन भनेर प्रतिक्रिया दिइसक्नु भएको छ नि।
होइन, उहाँ त पहिला पनि हामीसँग मलाई नै भन्नुहुन्थ्यो, मैले नै एकदमै धेरै बाबुरामजीले लौ न मदनजी, उहाँलाई चाहिँ कसरी लानुपर्छ, उहाँ त धेरै जान्ने मान्छे हो भनेपछि मलाई त साथी नै हो, पहिलेदेखि जान्ने थाहा थियो। अनि मैले भने अनि यसो गरौँ न, तपाईँ पार्टीमा प्रवेश गरेर तपाईँले त्यति त्यो फोहोरी खेल खेल्नै पर्दैन, जनपारी परिचालनमा तपाईँ नलाग्नुहोस् न, तपाईँले त आफ्नो जति जानेको, तपाईँ त दक्षिण एसियाको मात्रै होइन संसारकै सबैभन्दा जान्ने मान्छे, यो बृहत अर्थतन्त्र अर्थशास्त्र भन्छ नि, माइक्रो इकोनोमिक्स र नेसनल एकाउन्टिङ, राष्ट्रको जुन के अरे हिसाब राख्ने त तपाईँ जति कसले जान्दछ र?
हजुर।
तपाईँले त हामीलाई केवल बुद्धि, तपाईँले जानेको ज्ञान न दिने हो, त्यसो सघाइदिनु भए हुन्छ भनेर हुन्छ, त्यही शर्तमा जानुभएको। अहिले चाहिँ हाम्रै व्यवहार, हाम्रै दल राजनीतिमा सबै लोभी पापी फोहोरी त्यही अरू जस्तै त हो नि भएर वास्तवमा मेरो पनि थोरै कमजोरी भएको छ, हाम्रो साथीहरूको त धेरै कमजोरी भएको छ। उहाँले भने भने उहाँले बनाइदिएको आचार संहिता, त्यो विशेष गरेर आर्थिक विधि, आर्थिक कार्यविधि, उहाँले बनाएको जो अर्थनीतिको बारेमा हामीले चाहिँ मानिदिएको, त्यही अनुसार जाउँ भनेर मानिदिएको भए अहिलेसम्म कति राम्रो उहाँको सहभागिता, उहाँलाई देशभरि चाहिँ उहाँले जानेको अर्थतन्त्र, होइन मैले जानेको कृषितन्त्र, यो सबैलाई देशभरि चाहिँ भन्नु सके भए त कति राम्रो हुन्छ। तर यहाँ त उसले खाइदेला उसले गर्देला भन्ने, फेरि उहाँको पनि अब अलिकति पनि यो राजनीति खेल भने त असाध्यै धेरै थरीको विचारधारा भएको मानिसहरूको चाहिँ परिचालन हो, सजिलो छैन, कोही भनेको मान्दैन, कोही के भन्छ विरोध गर्छ, यसमा चाहिँ अलिकति सहन सक्नुपर्ने हुन्छ।
उहाँमा चाहिँ त्यो उहाँ त एकदमै पवित्र हुनुहुन्छ। उहाँ जतिको हेर्नुहोस् कञ्चन चामल जस्तो, उहाँ त एकदम छङ छङ पर्ने छहरा जस्तो पवित्र मान्छे हो, तर विद्वान हुनुहुन्छ। अथवा त्यो चाहिँ उहाँ चाहिँ मलाई यो कञ्चन मेरो चाहिँ मलाई फोहोर चाहिँ हुँदैन, म फोहोर सक्दिनँ भन्नुभएकोले त्यति मात्रै हो। तर उहाँले हामीलाई के अरे के विचार दिनु, उहाँले हाम्रो जति पनि नयाँ शक्तिमा बनेको विचारहरू त उहाँको हो। 60% जति विधान बनाएको समावेशी प्रत्यक्ष लोकतन्त्र, त्यसपछि उहाँले बनाएको आर्थिक नीति कार्यविधि त उहाँकै हो नि, हाम्रो होइन। उहाँकै त्यो चाहिँ नि के भन्छ नीति र कार्यक्रमलाई हामीले लाने हो। तर त्यसको निमित्त त उहाँले हाम्रो पार्टी त के कुनै पनि राजनीतिक दलमा हुन्न पो भन्नुभएको छ, हामीलाई चाहिँ सघाउँदिन त भन्नुभएको छैन। उहाँको अन्तर्वार्तामा जै भए पनि देश बनाउनुलाई म अझै पनि सघाउने छु, तर म स्वतन्त्र भएर सघाउँछु भने त्यति भए पुगिहाल्यो नि। उहाँ महान व्यक्तिले उहाँले त सबै दललाई, काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई, नेपाली सबैलाई अथवा मानव सबैलाई उहाँले जानेको कुरा सेयर गरेर पिसफुल हुनुपर्छ। म त खुसी छु, त्यति भइदिए पनि हामीले मान्नुपर्छ। तर हाम्रो त यहाँ दलका साथीहरू छन् नि, कोही अज्ञानीहरू, लोभीहरू, हे उनी गएर केही पनि हुनेवाला छैन, हे उनी यस्तो हो। अब अचम्म लाग्छ नि, मलाई पनि भन्छ। म त 76 भइसकेँ, 41 सालदेखि 2041 सालदेखि भोट मागेर हिँडेर जिते हारेको हुनाले मलाई त राजनीति थाहा छ। 7वटा पार्टी, यो त 8औं पार्टी निर्माण गर्नु खोजेको लोकतान्त्रिक पार्टी नेपालमा। अब यो चाहिँ चित्त बुझ्दो लागेर मैले चाहिँ अलिकति झिझी उठाएर लागेको सबै थाहा छ नि। तर उहाँ त पवित्र मान्छे, त्यति लड्न भिड्न चाहिँ उहाँ चाहनु भएन, ठिकै पनि हो। तर उहाँले फेरि गर्दिन सघाउँदिन त भन्नै भएको छैन नि। कुरो त यो हो नि, महत्त्वपूर्ण कुरो छ।
सर, यो सर
उहाँ त हजुर
हामी अलिकति यो अर्ग्यानिक एग्रो टुरिज्म भन्नुभयो, तपाईँ आफै स्वयं 70 भन्दा धेरै मुलुकहरूमा गइसक्नु भएको छ र त्यहाँको बारेमा पनि बुझ्नु भएको छ र यसलाई प्रमोट गर्नको लागि के गर्नु पर्ला?
होइन, हेर्नुहोस् न, मैले चाहिँ के भने रासायनिक मलको विशेषज्ञ हो म, र त्यो रासायनिक औखती लाउने पनि त्यसको पनि विशेषज्ञ।
हजुर
म त नेपालको पहिलो बिख बेच्ने मान्छे, रासायनिक मल आधिकारिक रूपमा सरकारले बेच्ने पहिलो विशेषज्ञ अधिकृत हो 28-29 सालको।
हजुर।
र मैले धेरै संसारभरि पनि त्यही काम गरेँ। तर अहिले मलाई 20 वर्षदेखि के चाहिँ रिफ्लेक्सन अथवा मलाई भित्री आत्मा खुल्यो र मेरो ज्ञान खुल्यो कि यो गलत रहेछ। जब मैले तत्त्व ज्ञान थाहा पाएँ, कार्बन, हाइड्रोजन, अक्सिजन, नाइट्रोजन, यो सबै तत्त्वहरूको चाहिँ महत्त्व, त्यसले बनाएको यौगिकको महत्त्व र हाम्रो जीवनमा त्यसको असरहरूको चाहिँ जुन मैले भित्री वैज्ञानिक हिसाबले नै त्यसको असरहरू बुझेपछि मैले थाहा भयो कि ओहो यो त नहुने रहेछ। यो भन्दा त जैविक जुन छ नि, जैविक भनेको कुनै पनि जीवको अङ्गबाट निस्केको, हाम्रो शरीर मृत भइसकेपछि सडेको शरीर नै जैविक भयो, हाम्रो शरीरबाट निस्केको गुमुत पसिना त्यो पनि जैविक भयो।
हजुर।
तिनीहरू नै त्यो जैविक भनेको जैविक बिरुवैबाट आएको सबै हो, सास पनि जैविक हो। त्यस कारणले त्यो जीवको अङ्गबाट निस्किएको, त्यो मरेर होस् या जिउँदैबाट जति निस्केको छ त्यसलाई जीवबाट हामीले पशुपन्छी किरा कीटाणु मान्छेहरूबाट निस्केको जति पनि फोहोर वस्तु त्यो बिरुवाको चाहिँ खानेकुरा, अनि बिरुवाबाट निस्केको सबै सफा कुराहरू, उसबाट निस्केको जति रस भयो, फुल भयो, फल भयो, जे चरा भयो, त्यो जति चाहिँ नि हामी प्राणीको चाहिँ नि खानेकुरा यति हो। र त्यसलाई मात्रै चक्रमा राख्ने, बिरुवाले हामीलाई दिन्छ, हामीले बिरुवालाई दिने हो। र नेपालमा त यति धेरै वन जङ्गल छ, यति धेरै सोतर पत्कर निस्किन्छ, यति धेरै त्यो चाहिँ तपाईँको अहिले मैले भन्छु यो फागुन चैत वैशाखमा पर्ने पानी असाध्यै मलिलो हुन्छ। त्यो भल चाहिँ सबैले खेतबारीमा चाहिँ डोर्याउनु है, डोर्याउनु पर्छ भनेर मैले त हामीले प्रयास गर्दैछौँ। त्यही भल पानीले मात्रै पनि देशको धान, नेपालको धान चाहिँ अहिलेसम्म फलिरहेको। अब त्यसमा अरू चाहिँ डोर्यायो भने हाम्रो मल जति छ जम्मै हिन्द महासागरमा जान्छ। यति धेरै निस्किन्छ हाम्रो नेपाली वन जङ्गलमा झरेको पत्कर, सुकेको सोतरहरू, त्यो कुहेको जम्मै अब त्यो पशु के अरे जङ्गली जनावरहरूको, पशु पन्छीको सबैको थियो। त्यस कारण त्यो चाहिँ अब खेतमा डोर्याउनु पर्छ पत्करहरू र गोबर र पिसाब। हेर्नुहोस्, नेपालमा 8 करोड लिटर गाई भैँसीको आकाशमा उडेर जान्छ दिनको।
हजुर
त्यसले हजारौँ हेक्टरलाई खेती गर्न मिल्छ। त्यस कारणले गर्दाखेरि हाम्रो त्यो जम्मै खेर गएको, त्यसले जलवायुलाई परिवर्तनलाई ठुलो चाहिँ असर परेको हुनाले अब हामीले यही हो, बोट सुधार गर्नुपर्छ। गोबरलाई खेर जानु दिनु हुँदैन, पिसाबलाई खेर जानु दिनु हुँदैन, सोतरलाई खेर जानु दिनु हुँदैन, पत्करलाई खेर जानु दिनु हुँदैन। त्यसले हिन्द महासागर बिगारिरहेछ, त्यसलाई हाम्रो खेतबारीमा लाउनुपर्छ। हाम्रै मान्छेको पिसाब र के अरे गु र मुतले बागमती सखाप बनायो हाम्रो महलले। त्यति दिनमा बागमतीमा मात्रै हाम्रो 50 लाख काठमाडौँवासीको 60 लाख लिटर, 610,000 लिटर बराबरको ट्याङ्कर बराबर पिसाब बागमतीमा बग्छ। गर्नु के? यसलाई त मान्छेले जसले त्यसलाई उसले खर्च गर्नु, उसलाई पानी ल्याउनलाई, खानेकुरा किन्नुलाई चाहिँ उसले यत्रो मेहनत गर्छ, त्योबाट निस्केको त्यही गुहुले नै हो अर्को भात बन्ने। आमालाई धानलाई दियो भने त त्यसलाई आमालाई दिनुलाई कतिको ठुलो आइतबार छ र। बुझ्नु पर्यो, सिक्नु पर्यो। गुहु फोहोर होइन, गुहु नराम्रो होइन, गुहु त भातको कच्चा पदार्थ हो, मुत पनि भातको कच्चा पदार्थ हो, त्यो धानको चाहिँ नि के अरे दुध हो, के अरे सब्जीको दुध हो भनेर बुझ्नु पर्यो। सबै शिक्षामा अडिन्छ। त्यसै कारणले त मैले सबै काम छोडेर स्कुल खोलेको, शिक्षालय खोलेर शिक्षाबाट मात्रै सबै सुधार हुन्छ भनेर मैले गर्नु खोजेको
हजुर सर, यो सर तपाईँले खोटाङमा पनि हजुर हजुर
है। अब कुरो मैले त खोटाङमा त स्कुल खोलेको छु। स्कुल चाहिँ अर्थतन्त्र सिकाउने स्कुल। हामीसँग कृषिको लागि अहिले 100 बिघा 1300 रोपनी जग्गा किनेको छु। त्यसमा हामी कृषि पनि गर्छौँ। हामीले त्यसैमा उद्योग, त्यो हाम्रो चाहिँ जति कृषिको उत्पादनलाई प्रशोधन गर्छौँ, उद्योग पनि खडा गरेका छौँ। त्यसपछि हामी व्यापारिक पसल पनि खडा गरेका छौँ। हामीले बेच्नलाई होटल बनाएका छौँ। त्यसले गर्दाखेरि हाम्रो त त्यहाँ अर्थतन्त्र सिकाउँछौँ नर्सरीदेखिको बच्चालाई, एमए पढ्नेसम्म छ, अब पिएचडी पनि इनरोल हुँदैछ। त्यस्तो हामी चाहिँ काम सिकाउने स्कुल खोलेका छौँ। हामी धान के अरे पैसा लिएर क्लास नै धानबारीमा गर्छौँ, आलुबारीमा गर्छौँ। अब हामी घर बनाउने ठाउँमा हामी क्लास गर्छौँ, हामी विज्ञान त्यहीँ पढाउँछौँ, हिसाब त्यहीँ पढाउँछौँ, भाषा त झन् कुरै छैन, हामी 4 भाषा पढाउँछौँ, 11 विद्या छ हाम्रो, त्यो पढाउँछौँ। त्यस भाषामा चाइनिज, हिन्दी, अङ्ग्रेजी, नेपाली यसरी चाहिँ नि पढाएर चाहिँ नि त्यो सबै जान्नेछन्, सबै काम गर्छन्, यति गजबले सफा सुग्घर छ सबै। अब त्यो कल्चर चाहिँ देशव्यापी रूपमा लानुपर्छ। मैले माइक्रो लेभलमा गर्दैछु, अब यसलाई म्याक्रो लेभलमा स्केल अप गर्नुपर्छ भनेर मैले बाबुरामजीलाई सघाउनुलाई चाहिँ हामी नयाँ शक्तिमा जोडिएको। र मुख्य कुरा म चाहिँ यहाँ नयाँ शक्तिमा अथवा राजनीतिमा जोडिएको चाहिँ नेपाललाई अर्ग्यानिक कृषि पर्यटनको देश बनाउने र 5 करोडको हाराहारीमा टुरिस्ट ल्याउने आजको 20 वर्षमा चुनौती साथ लाग्ने एक नम्बर, र अनि शिक्षामा काममुखी शिक्षाको विस्तार र विकास गर्ने दोस्रो। तेस्रो चाहिँ यो जति पनि जलवायु परिवर्तन भएको छ, आकाश डढ्ने, पानी फोहोर गर्ने हुने, हावा प्रदूषित हुने र चाहिँ माटो रुखिने, यो काम पनि संसारव्यापी रूपमै हामीले समाधान गर्ने भनेर 3 कुराले चाहिँ हामी त्यहाँ खोटाङमा लागिरहेको छौँ। त्यो मेरो मेजर काम हो। अर्को मेरो यो राजनीति त माइनर काम हो। त्यहाँ भएपछि यो हुन्छ, यसलाई चाहिँ विस्तार गर्नलाई त्यो माइक्रो लेभलमा हुँदैछ, म्याक्रो लेभलमा यहाँ दलबाट यता लाने भनेर गरेको। अब हामीलाई, मलाई यहाँ दलमा यता उता केही भयो, अब सबै लुछाचुडी गर्छ भने त त्यो हामी काम गर्छौँ। भोलि त त्यही बच्चा हाम्रो अहिले जुन छ विद्यार्थीहरूले तिनीहरूले अरू दल बनाउँछ। म त अहिले दल भनेर त एउटा चियाको गिलास जस्तो ठान्छु कि पार्टी भनेको, र राजनीति पनि एउटा साधन मात्रै हो, साध्य त विकास हो, साध्य चाहिँ समृद्धि हो। त्यसको लागि एउटा औजार हो यो पार्टी भनेको। काम लाग्यो भने प्रयोग गर्ने, काम लाग्यो भने फालिदिने, अर्को बनिहाल्छ नि। राजनीति पनि त्यही हो, प्रणालीले काम लाग्यो। अहिले सबभन्दा राम्रो यो के अरे लोकतन्त्र हो, यसमा दल हो। खास राजनीतिमा काम लाग्यो भने प्रयोग गर्ने, काम लाग्ला जस्तो छैन भने त अर्को गर्ने हो। त्यसै कारणले पनि यो त्यसै झुन्डिएर भन्दा पनि, तर अहिले काकतालीले यहाँ सबैभन्दा नेपालमा जान्ने मान्छेहरू बाबुरामजीको नेतृत्वमा उहाँको त्यस्तो टावरिङ पर्सनालिटी, त्यसपछि हाम्रो समावेशी छ रामचन्द्र झा जस्तो एकदमै सिनियर के अरे पोलिटिसियन छ, म जस्तो बुढो मान्छे विज्ञ कृषक के अरे अर्ग्यानिक खेतीको।
त्यस्तै रामेश्वर खनाल जस्तो चाहिँ संसारमै के दक्षिण एसियामा सबैभन्दा जान्ने अर्थशास्त्री, बाबुराम जस्तो चाहिँ उनी आर्किटेक्ट पनि हुन्, प्लानर पनि हुन्, पोलिटिकल इकोनोमिस्ट हुन्, पोलिटिसियन, पोलिटिकल लिडर हुन्, प्रोभिन रेकर्ड भएको लिडर हुन्। यस्तो यस्तो जान्ने मान्छेको साथ वरिपरि यति धेरै मान्छे, डाक्टर प्रदीप तुलाचन, डाक्टर केशवमान शाक्य, लिली थापा जस्तो चाहिँ नेपाल प्रसिद्धहरूदेखि लिएर उहाँ हाम्रो दार्शनिक, हाम्रो चाहिँ के भन्छ डम्बर खतिवडा लेखक, हाम्रो चाहिँ के भन्छ केशव के अरे दाहालदेखि लिएर यति धेरै देशव्यापी रूपमा हाम्रो त जान्ने मान्छेहरूको ठुलो समूह बनिसकेको छ। अब यसलाई सङ्गठित बनाएर चाहिँ समृद्ध नेपालको निमित्त, फेरि यो वर्चस्व होइन, हामी त हाम्रो वर्चस्व, म त वर्चस्ववादको विरोधी हो। काङ्ग्रेस पार्टी सुध्रिनुपर्छ, एमाले सुध्रिनुपर्छ, होइन, माओवादी पनि सकभर सुध्रिनुपर्छ र यसरी हामीले सबै सुध्रिएर नेपाल बनाउनुपर्छ। हामी सघाउन चाहन्छौँ अरू दलले चाहिँ काम पायो भने हामी त मन जित्ने हो।
समृद्ध नेपाल सम्भव छ सर हाम्रै पालामा? के भन्नुहुन्छ, कसरी सम्भव छ?
हजुर,
समृद्ध नेपाल सम्भव छ?
समृद्ध नेपाल बनाउनलाई,
हजुर।
समृद्ध नेपाल बनाउनु त यति म त सजिलो लाग्छ, किनभने समृद्धिको लागि, समृद्धि भनेको त के हो, उब्जनी न हो। उब्जाउ गर्नुको निमित्त त्यो उब्जाउ भनेको के भने वस्तु, विशेष गरेर खानेकुरा र लाउने कुरा होइन, उत्पादन न हो। उत्पादनको लागि के हो, बिरुवा उत्पादन हो। नेपालमा बिरुवा उत्पादनको लागि पानी यति राम्रो छ अनि बिरुवाको परिकार यति राम्रो छ र रोप्ने जमिन हेर्नुहोस् त 18% जमिन हाम्रो सम्म यति धेरै चाहिँ फर्टाइल भनौँ न, त्यो एकदम मलिलो पहाडको उपत्यकाहरूदेखि लिएर यति गराहरू हेर्नुहोस् त, टेरेसेस आमामामा हामी हजारौँ वर्ष पुर्खाहरूले बनाएको गराहरू यति सुन्दर छ कृषि पर्यटनको लागि। अनि हाम्रो हिमालको चाहिँ तपाईँको यो उपत्यकाहरू यति राम्रो छ उब्जाउनुको लागि, प्रोडक्सनको लागि। त्यति हो प्रयोग गर्ने, पानीलाई प्रयोग गरेर बिरुवा उत्पादन गर्ने, जसले गर्दा हामीलाई खाने, लाउने, सास फेर्ने, कस्मेटिक्सहरू, तपाईँको के अरे औषधिहरू, इन्धनहरू यति धेरै उत्पादन हुन्छ कि तपाईँको हेर्ने रङ्गिन फुलबारीहरू, हेर्ने रङ्गिन गराहरू, हेर्नुहोस् तपाईँको चिया, फलफुल के मात्रै हुँदैन। यति थोरै जनसङ्ख्या छ, 3 करोडलाई त कति पुग्छ र त्यसमा यति धेरै मान्छे छ। बालुवाको देशमा मान्छेले के के गरिसक्यो, हामी गर्न सक्दैनौँ। समृद्ध त अरू देशले 50 वर्ष लगायो भने हाम्रो देशले 10 वर्षमा गर्न सक्छ, तर मिल्नुपर्छ ठिक मान्छेलाई। अहिले मैले भने नि, अब भोट हाल्ने भनेको हाम्रो मान्छेलाई होइन, राम्रो मान्छेलाई हाल्नुपर्छ। जातलाई भन्दा, त्यो टोलको मेरो मान्छेलाई भन्दाखेरि आफ्नो आफन्तलाई होइन, राम्रो मान्छे को छ, सिपालु को छ, इमान्दार को छ होइन, र चाहिँ साहसी को छ, त्यस्ता मान्छेलाई काम गर्न सक्ने, नडराउने, जान्ने, बेमान नगर्ने, खट्ने मान्छेलाई चाहिँ दिनुपर्छ। त्यो गर्यो भने तपाईँको 10 वर्षमै रूप फेरिन्छ। 20 वर्षमा, 20 देखि 25 वर्षमा त धनी राष्ट्रहरूको दाँजोमा पुगेको छ भने त म त त्यो भोगेर आएको छु नि, आफै प्रमाणित गरेको छु। आफै म काठमाडौँमा खाली खुट्टा आएको मान्छे, म अहिले करोडौँ अरबौँको सम्पत्ति भयो। पढ नपढेको 9 वर्षसम्म म अहिले 3 किलो सर्टिफिकेट छ, बाबुरामजीको भन्दा पनि धेरै छ भन्छु म त। संसारबाट डिग्रीहरू लिएँ, किन हुँदैन? हामी आफै बाबुरामजी खोप्लाङको मान्छे, PhD गरे, त्यत्रो नेतृत्व गरे, हामी त आफै स्वयं ऊ हो नि। रामेश्वर खनालजी पनि पाल्पाको त्यत्रो त्यो के अरे दुर्गम ठाउँमा जन्मनु भएको होइन, कहाँ मधेसमा हुर्काउनु भयो, कति कति दुःख छ। हामी व्यक्तिगत रूपमा भयो भनेदेखि अरूलाई बनाउनलाई प्रेरणा गर्नु दिनु सक्दैनौँ। तयार हुनु पर्यो नि अरू पनि, तपाईँहरू युवाहरू पनि तयार हुनु पर्यो नि। त्यो चाहिँ सुनेर मात्रै हुन्छ र सुरुवाल माथि सार्नु पर्यो, के अरे यहाँ चाहिँ बालुवा यसरी सारेर लु काम गर्नु पर्यो, काम थाल्नु पर्यो। के गफ दिएर हुँदैन, काम चाहिन्छ। गफ गनिँदैन, काम मात्रै गनिन्छ। काम गरेपछि केही न केही त हुन्छ। झाडु लिएर एक पटक भए पनि बढार्दाखेरि अलिकति भए पनि त फोहोर सफा हुन्छ। तर त्यो बढार्नु पर्ने, म त त्यस्तो सानो काम गर्दिनँ भने सानो ठुलो काम चाहिँ के? ठुलो काम के? सबभन्दा सानो त अणु छ, आटम छ, त्योभन्दा हिग्स बोसन छ। हामी त त्यही त हो। त्यस कारणले यो मानसिकता छ नि, जुन शिक्षा र राजनीति अथवा यो चाहिँ हिजोको चाहिँ शासनले सिकाएको गलत संस्कृतिलाई चाहिँ बदल्नुपर्छ। तपाईँहरू विदेश।
विदेशमा हुनुहुन्छ, विदेशमा जापानी हेर्नुहोस् त सानो काम केही पनि जस्तो देखिँदैन। युरोप अमेरिकामा कसैले पनि सानो काम भन्दैन, सबैले सबै काम गर्छ। जबसम्म हामीले सानो ठुलो काम नभनिकन सबै काम काम हो, सानोदेखि सुरु गर्नुपर्छ। एक खरब पाइला चाल्नुको निमित्त पहिलो त पहिलो पाइलाबाटै सुरु गर्नु पर्यो नि। नहुने चाहिँ कसले कसले हुँदैन भन्दो रहेछ। मलाई चाहिँ काम गरेर देखाउनुहोस् त, म बुढालाई सघाउनुहोस् त, म यत्रो उमेरमा अहिले पनि 16-18 घन्टा आफै ड्राइभ गरेर हिँड्छु, पैदल हिँड्नु सक्छु दसौँ घन्टा, काम गर्छु म, कोदालो हलो खन्नु सक्छु, जोत्नु सक्छु, गर्नु सक्दैन र। तर यहाँ त मानसिक चाहिँ सुरुमा किताब पढाएर तँ थालु होस् भनेपछि त ऊ हुने नै भयो। थालु भएपछि जब के खानु पर्यो, लाउनु पर्यो, नभेटेपछि त अनि होइन अर्काको शरणमा त पर्ने नै भयो लम्पसार। यसलाई अब खतम गर्नुपर्छ। एक बारको दुनियाँमा सम्पत्ति थुपारेर मात्रै के गर्ने? मैले त मेरो भएको सम्पत्ति भनेको मेरो ज्ञान हो, म बाँड्न चाहन्छु। मसँग भएको कति अलिअलि भएको धन म बाँड्न चाहन्छु, मैले लाने होइन, मैले छोराछोरीलाई दिनु हुँदैन। छोराछोरीलाई सिकाउने, सन्तानलाई सिकाउने भनेको त बाँच्नुलाई हो। हेर बाबु, चट्याङ पऱ्यो भने यसरी बाँच, घाम धेरै लाग्यो भने यसरी बाँच, पानी भयो धेरैले बगाउने भयो भने यसरी बाँच, थोरै भयो भने यसरी बाँच, यहाँनिर भोक लाग्यो भने यहाँ खोजेर बाँच भनेर सिकाउनु पर्छ। तैँले केही गर्नु पर्दैन, तेरो बाबु त ठुलो हो, ए धनी हो, यसले चाहिँ तैँले चिन्तै गर्नु पर्दैन, तँलाई मैले 7 पुस्तालाई कमाइदिएछु भन्यो भने त त्यसले त ठगी खाएर पनि त्यो सकेर पनि सबै आफै दुःख पाउँछ अनि बाँकी वरिपरिको आफ्नैहरूलाई दुःख दिन्छ। यो संस्कृति चाहिँ नेपालबाट नहटाइकन कसैले सुख पाउनेवाला देख्दिनँ म।
मदन सर, तपाईँको अब छिट्टै पब्लिस हुन गइरहेको किताबको बारेमा पनि थोरै भनिदिनु न, त्यसको महत्त्व किन खास, त्यो बुकको महत्त्व के छ?
हजुर, मेरो किताब चाहिँ त्यो यौन शिक्षा, मेरो किताब चाहिँ यौन शिक्षा बारेमा। अब यो पहिलो त्यो नेपाल आजमा मैले त्यो युट्युबमा छ मदन राई नेपाल आजमा, त्यसमा चाहिँ यौन शिक्षा मैले देखेको नेपालमा के विश्वमा सबैभन्दा मान्छेको ठुलो समस्या के हो भन्दाखेरि यौन अशिक्षा रहेछ।
हजुर
त्यो यौनको ज्ञान दिएपछि त्यो यौन त एउटा अङ्ग हो होइन। अब हाम्रो के लिङ्ग र योनि विशेष गरेर त्यो त तपाईँको सन्तान उत्पादन गर्ने एउटा साधन, अर्को कुरो खाएर पिएर निस्केको त्यो झोलको चाहिँ नि के भन्छ विसर्जन गर्ने चाहिँ त्यो अङ्ग रहेछ। अब त्यसलाई चाहिँ कुरै नगर, छोपेर राख भनेर माथि हाल्ने चाहिँ मुख चाहिँ सबै लिपस्टिक लगेर सजाउने, त्यो झिक्ने कुरा चाहिँ तल छोपेर कुरा नगर्ने भनेको छ कि त्यसले गर्दाखेरि पिसाबले खत्तम बनायो।
हजुर।
यो चाहिँ योनि र लिङ्गको अर्थ नभई अनि फेरि ढुङ्गाको लागि चाहिँ पशुपतिमा अथवा विभिन्न ठाउँमा योनि र लिङ्ग पार्वती र शिवको लिङ्ग र योनिलाई चाहिँ ढोकेर हैरान छ होइन, आफूलाई छोपेर चाहिँ बलात्कार गर्ने, आफ्नै छोरीलाई, बहिनीलाई, आमालाई, अनि त्यसपछि अनावश्यक रूपमा चाहिँ छोराछोरी जन्माउने, भुँडी बोकाउने, यो त कति धेरै क्राइमहरू दिनैपछि टोल टोलमा सुन्नु सकिन्छ, पत्रिकामा आइरहन्छ। यो कसरी भयो भन्दाखेरि यौन अशिक्षा रहेछ। युरोप अमेरिकामा अलिअलि भए पनि यौन शिक्षा त्यहाँ पनि पूर्ण भएको छैन। शिक्षा दिनु लागेपछि कमसेकम बलात्कारको घटनाहरू, यो अनावश्यक रूपमा गर्भवती भएर चाहिँ अनावश्यक बच्चा उत्पादन गर्ने र महिलालाई दुःख हुने, महिलाको सबैभन्दा ठुलो हिंसा यो संसारमा चाहिँ यौन अशिक्षा हो। त्यसका मैले बुझेको, अरूले अब बेग्लै तरिकाले बुझ्ला, यसलाई चाहिँ यो माथिको खुला अर्को हाम्रो त अफ्रिकामा जन्म भएको गर्मी ठाउँमा लुगै लगाएको थिएन, लुगा लाउने चलन त पछि जाडोमा माथि मान्छेहरू सर्दै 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 गर्मीबाट सर्दै माथि गएपछि पो त्यो जिउ छोप्नु लगाएको। यो लिङ्ग र योनि छोप्नुलाई लुगा बनाएकै होइन, जाडो छोप्नुलाई हो। तर पछि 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 यसको विकृति हुँदै गएपछि गर्यो, तर हुँदैन, यसलाई दुरुपयोग गर्नु दिनु हुँदैन, यसलाई सिकाउनु पर्छ। हात पनि दुरुपयोग गर्यो भने के हुन्छ, मान्छे मर्छ। त्यसै कारणले गर्दाखेरि मान्छे मार्छ, यसले जुत्छ। यो योनि र लिङ्ग पनि अङ्ग हो, मान्छेको महत्त्वपूर्ण अङ्ग हो। यसको अर्थ सिकाएर यसलाई सदुपयोग गरेर आनन्द लिने, परमानन्द लिने, सन्तान एकदमै के अरे असल सन्तान जन्माउने यस्तो किसिमको चाहिँ अब शिक्षा दिनुपर्छ भनेर मैले अलिकति अप्ठ्यारो नेपालीमा योनिको नेपाली, लिङ्गको नेपाली र चाहिँ गुदद्वारको नेपालीमा किताब लेख्यो भनेदेखि मान्छेलाई अलिकति बुझोस्, म चाहिँ आक्रोशित भएर लेखेको छु भनेर यो अहिले हाम्रो स्कुलमा परीक्षण हुँदैछ।
हजुर।
करिब 2 देखि 3 वर्षभित्रमा निस्किन्छ। यो जीवन दर्शन हो। अब मलाई त्यो तपाईँहरूले हेर्नुभयो हुन्छ, 3टा खण्ड छ युट्युबमा। अब धेरैले त हेरिसक्नु, करिब 10 लाखले त यसो हेर्दा सरदर भ्यू गरिसके जस्तो रहेछ। प्रतिक्रिया पनि म कहाँ दिनैपछि टेलिफोनमा आउँछ, अनि उसमा पनि आउँछ।
त्यसको अर्थ चाहिँ कसरी अब तपाईँको एउटा समाज बन्द समाज छ हाम्रो, जबकि अलिकति अपाच्य छ भनौँ न, ओपनली चाहिँ कुरा गर्न, ओपनली त्यसलाई टिच गर्न सकिराखेका छैनन्।
मलाई
तपाईँले कसरी यसलाई चाहिँ सक्छौँ भनेर एउटा किसिमको पहल कदमी चाल्नु भएको छ?
होइन, नसक्नेले त दुःख पाउँछ र दुःख दिइरहन्छ, सक्नेले गर्नुहोस् न। राजाको पालामा गणतन्त्र भन्ने बित्तिकै त्यो मान्छेको जागिर गयो या प्राण गयो, होइन?
हजुर।
अब त्यो थियो नि त। अहिले त अब गणतान्त्रिक नेपाल पहिलो संविधानको पहिलो अङ्क नै छ। अब यो पनि नेपाली भाषाको राष्ट्रियताको कुरा गर्ने र त्यो लिङ्ग भन्नु सक्छ, पेनिस भन्नु सक्छ, होइन, भेजाइना भन्नु सक्छ, योनि भन्नु सक्छ भने नेपाली भाषामा भन्न सक्दैन। गधा, भात, आलु सबै गाली हो। अब त्यो चाहिँ समाज परिवर्तन गर्ने, समस्याको समाधान गर्ने हो भने समयले गर्दै लान्छ। मैले त सुरु गरिदिए हो, सुरु त अरूले पनि गरिसकेका छ, तर मैले थपिदिएको मात्रै हो। तर त्यो गर्दैन भने मलाई त केही पनि चासो छैन, किनभने मैले त समाज बदलियोस्, मैले राखेको, मैले यो युगमा बाँच्दाखेरि मलाई लागेको कुरा पो भनेको र म यसको विरोधी छु, मलाई यो कुरा मन पर्दैन, यो हुनुपर्छ पो भनेको छ। हुँदै भएन भने त त्यो जसले हुँदैन भनेको छ त्यो उसको कर्म हो नि। तर म उस्तो त गर्दै गर्दिनँ। उसले मलाई मारोस्, फाँसी दियोस्, उसले सजाय दियोस्, म मान्दिनँ। ऊ नमानेर उसैलाई हानि हुन्छ, मलाई त सुख छ नि। मैले त्यसको ज्ञान प्राप्त गरेकैले पनि यो 70 वर्षको उमेरमा म यति हेल्दी छु, यति खुसी छु, सम्पन्न छु। तर त्यही मान्छे जो चाहिँ तपाईँको त्यो मान्दैन, त्यही यति गरिब छ, यति दुखी छ, यति धेरै चाहिँ नि तपाईँको के अरे शास्तिमा छ। त्यो त अब तपाईँको चोइस भन्छ नि, चोइस हो। नमाने मलाई के, मैले त्यहाँ कसैलाई गाली गरेकै छैन, गरेको छ र? तपाईँ त्यहाँ सुनेर हेर्नुहोस् न, गाली गरेकै छैन। मैले बुझेको योनि र लिङ्ग गुरुद्वारको अर्थ यो हो, यसले गरेको हानि नोक्सानीको बारेमा आफ्नो धारणा व्यक्त गरेको छु, कसैलाई गाली गरेकै छैन, कसैलाई गाली गरेकै छैन। अब गाली देखियो भने त अब त्यो दिएको उभिन्दा पनि त्यसलाई दिएर किन हेर्छस् भने गोली मारिदियो भन्छ, मारिदियो। मलाई त गोली नै खोजेर बसेको छु, किनभने मलाई कसैले यहाँ गलत तरिकाले जन्म दियो, अब रूपान्तरण हुनुपर्छ, यहाँ खोज्दैछु कसले गर्छ। मैले त मर्नु खोज्दैछु, किनभने मर्नुपर्छ, छिटै मर्नु पाएदेखि यो धरतीमा अरू रूपमा जान सकिन्थ्यो क्या, किनभने मेरो त तत्त्व हो, म त रूपान्तरित मात्रै हुने नि, तत्त्व नाश हुँदैन। म त अब कुनै रूप अर्को रूपमा जान्छु, आत्मा टुक्रिएर अर्को रूपमा जान्छ, शरीर टुक्रिएर अर्को रूपमा जान्छ, मेरो तत्त्व त नाश हुँदैन। त्यस कारणले मैले डेरो आँखा हेरेको त होइन, तपाईँले देख्नु भएको छ, तपाईँले जे गरेर मलाई रूपान्तरण गर्नुहोस् गर्नुहोस् भन्छ क्या, अलिकति गर्ने त मलाई मारिदिउँ भन्छ, अरे हो त्यही खोजेको भन्छु, जेल हालिदिउँ इच्छा छ जानु, किताब लेख्नु छ भन्छु क्या। अब के गर्ने म त्यो उदाहरणको लागि मैले गर्ने के हो, मैले कसैलाई चुनौती पनि दिन्न, मेरो विचारधारा प्रस्तुत गर्न पाउँछु। अब इन्टरनेटमा राख्यो, त्यहाँनिर 10 लाखमा चाहिँ नि 9,95,000ले मन पराएको छ, त्यो 5,000ले मन पराएन, अब कसलाई चाहिँ मान्ने भन्नुहोस् त, भन्नुहोस् न।
अब मेजोरिटी।
2,000 मान्छेमा
हजुर हजुर।
2,000 मान्छेमा 1,700ले मानेको मजा राम्रो लागेको छ भनेको छ, 300ले चाहिँ ए मलाई ठिक लागेन भन्छ। ठिक त यहाँ मेरो तपाईँको एकछिनमै पनि मैले उनीहरूलाई खिर पकाएर दिएको छु, मिठो मिठो, यस्तो खिर छि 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 मलाई मन परेन भन्नेहरू पनि आधा हुन्छ। खिर होइन, दुध मलाई मन पर्दैन, मलाई त घृणा लाग्छ भन्नेहरू पनि थुप्रो छ। अमृत भने पनि हुन्छ, किनभने अमृतको ठिक्क विपरीत बिख हुन्छ कि। यो संसारमा मन नपर्ने र पर्ने बराबरी हुन्छ, रात र दिन हेर्नुहोस् न। तर मेरो कुरामा त मन पर्नेहरू 95% छ। तर कम्तीमा पनि 90।
सर, अन्त्यमा अब हामी कार्यक्रमको अन्त्यतिर पनि पुगिसक्यौँ र यो अन्त्यमा के भन्न चाहनुहुन्छ युथहरूलाई, युवाहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो त युथहरूलाई, नेपाली युथ विशेष गरेर संसारकै युथलाई पनि भन्छु कि संसारमा मानव शान्ति, सुख र आनन्द प्राप्त हुन सक्छ। पञ्चतत्त्व बुझ्नु, घाम पानी आकाश धरतीको अर्थ बुझ्नु, त्यसले जन्म दिएको बिरुवा, 5 बिरुवा, रुख बिरुवा, पोथ्रा बिरुवा, भुइँ बिरुवा, फुल्ने र नफुल्ने बिरुवाको अर्थ बुझ्नु, त्यसको सन्तान हामी मान्छे, पशु पन्छी, किरा कीटाणु, हाम्रो दाजुभाइहरू, हामी प्राणीहरू, त्यसको अर्थ बुझ्नु र आफू को हो आफूले चिन्नु, आफू मलाई कसले पाल्छ, म को हो भनेर शिरपुछार केशदेखि तलको नङसम्म पाइतालासम्म बुझ्नु, हेर्नु र चाहिँ आफूलाई बुझेपछि केही न केही त गर्नुपर्ने रहेछ। यो हातको अङ्ग दिएको, आँखाको अङ्ग दिएको हेर्नलाई, हात गर्नलाई, खुट्टा हिँड्नलाई रहेछ। मैले यो अङ्ग प्रयोग गर्नुपर्ने रहेछ, लिङ्ग पनि प्रयोग गर्नुपर्ने रहेछ, तर त्यसको उपयोग सदुपयोग गर्नुपर्ने रहेछ, दुरुपयोग गर्नु नहुने रहेछ भनेर चाहिँ काम गर्यो, प्रयोग गर्यो अङ्गहरूलाई, हातलाई प्रयोग गर्यो, खुट्टालाई प्रयोग गर्यो, दिमागलाई, आँखालाई राम्रोसँग प्रयोग गर्यो, सदुपयोग गर्यो भनेदेखि सबै धनी पनि हुन्छ, नामी पनि हुन्छ, खुसी पनि हुन्छ, शान्ति पनि हुन्छ, सबै कुरा हुन्छ भन्छु। तर आफूले यो जगत बुझ्नु, जसलाई मैले पञ्चतत्व, पञ्चबिरुवा र पञ्चप्राणी भन्छ, त्यो जगत हो, प्रकृति हो, अनि आफू जीवन भन्छ। आफ्नो जीवन र जगत बुझ्नु र आफ्नो अङ्ग प्रयोग गरेर चाहिँ अनि नथुपार्नु, भएछ भने आफू अरूलाई बाँड्नु, दिनु। ज्ञान र धन भनेको बाँडेको चाहिँ धेरै आनन्द हुन्छ, किनभने कसैले यहाँ कसैको केही पनि छैन, न तत्त्व कसैको हो, न यो के अरे कसैले लाने नै हो, यहीँ नै प्रयोग गर्ने, यहीँ नै छोड्ने हो। त्यस कारणले प्राप्त गरेछ भने बाँड्नु, ज्ञान होस्, धन होस्, र कसैसँग छैन भने माग्नु, सेयर गर्नु, यति हो जगत। असाध्यै सुन्दर हुन्छ। यो प्रकृति एउटै हो, पृथ्वी एउटै हो र सुन्दर हुन्छ। मेरो सबै युवाहरूलाई शुभकामना। र नेपाल त 20 वर्षमा धनी हुन्छ र अहिलेको यो हरियो पासपोर्टको जुन छ नि बेइज्जती, कुनै 20 वर्षमा यहाँ बस्ने मेरो नाति नातिनीहरू, तपाईँहरूको छोराछोरीहरू त गजब शानले, are you from Nepal?
हजुर
Yes, I'm from, oh beautiful country, I'm dreaming, I'm just collecting money to go to Nepal to visit such a beautiful country, rich country, very hospitable country भनेर कुन दिन भन्छ, welcome to my country भनेर चाहिँ कतिजनाले अहिले हामी अमेरिकन र जापानीहरूलाई आदर गर्छौँ नि, त्योभन्दा बढी हुन्छ हेर्नुहोस् कुनै दिन, मलाई लाग्छ। तर हामीले अठोट गर्नु पर्यो। एक बारको जुनी मर्नै छ, बसेर पनि मर्नै छ, गनगन गरेर पनि मर्नै छ, तर गरेर पनि मरिन्छ। किन नगर्ने, गऱ्यो भने भइहाल्छ नि भाइ। त्यति त होला मेरो सबैलाई शुभकामना।
सर, सर आफ्नो अमूल्य अमूल्य समय हामीलाई सेयर गरिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद सर।
र मेरो कस्तो लाग्यो? म त अलिक मुखाले छु, क्षमा चाहन्छु। म चाहिँ अलिक बुढो भएर अलिक पत्तै।
र उहाँ हुनुहुन्छ कृषि विज्ञ मदन राई र जो नयाँ शक्तिमा पनि जोडिराख्नु भएको छ। र हामी आजको अन्तर्वार्ता यहीँ टुङ्ग्याउन चाहन्छु र दोस्रो साता उपस्थित हुने बाचासहित म एच.बी ताम्राकार बिदा चाहन्छु। हस्त नमस्कार, जय नेपाल।